अब हाम्रो सबैभन्दा योपालि फेरि कस्तो थियो भने अलिकति विदेशी खेलाडीको अहिले नयाँ नियम अस्ति एन्फाले अलिकति विवादित गेम भएदेखि विदेशी खेलाडी ल्याएको होला। नेपाल भलिबल सङ्घले पनि विदेशी खेलाडी ल्याउँछ, श्रम स्वीकृति गर्दैन, भिजिट भिसामा ल्याएर खेलाउँछ। अब अनिवार्य भिजिट भिसाले खेलाउन नदिने, अब श्रम स्वीकृति, हजुर, श्रम स्वीकृति लिएर खेलाउनुपर्छ भनेर अब योपालिबाट नयाँ नियम लागू भएको थियो एउटा।
ए, त्यस्तो छ?
9मा खाएको 11 लाख रुपियाँ ऋण, होटलको ऋण कसैले तिरिदिन्छु भन्नुभएको थियो, त्यो पैसा तिरिदिनु भएन कि।
ए
नतिर्दा अहिले मलाई दसौँ गेममा होटेलले एको टिम राख्नुपर्छ, यसले पैसा तिर्न सकेको छैन, यसलाई सहभागी नगराइदिनु भन्नु नेपाल भलिबल सङ्घलाई पनि लेटर लेखेको थियो कि। उहाँ नेपाल भलिबल सङ्घको अध्यक्ष, जब उहाँको पालादेखि भलिबलको प्रमोट गर्न उहाँ जतिको मैले अरू व्यक्ति देखेको छैन सङ्घभित्र बसेर। राजन दाई भनेको रेस्पेक्ट गर्ने दाई पनि मेरो अगाडिको, तर राजन दाई एउटा टिममा चाहिने प्लेयर, उसँग यति क्षमता छ कि आफ्नो टिममाथि हुनुपर्ने रणनीति र आफ्नो टिमको कमजोर टिमलाई बलियो बनाएर आफ्नो टिमलाई कम्युनिकेसन मिलाउनुदेखि योपालि मलाई यति सजिलो भएको थियो कि राजन भएर पनि मलाई टिममा कोच गर्न हुन्छ नि, धेरै सजिलो भएको थियो कि। भलिबलकै कारणले गर्दा जेल पनि बसेँ म।
जेल?
हजुर,
स्वागत छ तपाईँलाई हाम्रो दृष्टिकोण पडकास्टमा।
धन्यवाद, धन्यवाद म्याम।
भर्खरै एनबिए कप सम्पन्न भयो, जित हासिल गर्नुभयो रुकुम पश्चिम भलिबल केन्द्र
हजुर हजुर,
को तपाईँ कोच हुनुहुन्छ, बधाई छ। सँगै यसपटक Best कोचको उपाधि पनि यहाँले जित्नु भएको छ, एकदमै धेरै बधाई छ।
thank you ma'am. हजुर, Thank you.
यो खुसीको क्षणमा गेम सम्पन्न भइसकेपछि के कस्तो हुँदैछ दिन?
अब हामीले जुन एउटामा यो लक्ष्य एउटा दसौँ पिएम कपलाई एकदमै हामीले बलियो टिम निर्माण गरेर हामी कसरी हुन्छ, अब एउटा सोचेका थियौँ कि अब पहिलो 9मा पनि हामीले टिम सहभागी बनाएको थियौँ। यही दसौँ काबा सेलेक्सनको लागि पहिला 8वटा टिम क्वालिफाई पर्नु पर्थ्यो, त्यसको लागि पनि त्यतिखेर पहिलोपटक हामीले नेपाल भलिबल सङ्घको आयोजनामा पहिलोचोटि टिम सहभागी पार्टिसिपेट गरेका थियौँ र त्यसमाथि हामी सेमी फाइनलबाट बाहिरिन पुगेका थियौँ। हामीलाई त्यतिखेर सेमी फाइनलबाट आर्मीसँग 5-2 सेटमा हारेका थियौँ र थर्ड प्लेस खेल्दा पनि पुलिसले हामीलाई 5-2 सेटमा हराएको थियो। त्यसपछि त्यो हाराइको एउटा अलिकति पीडा थियो, अलिकति अनुभव गर्दै अब यो ठुलो टुर्नामेन्टमा अब खर्च व्यवस्थापन धेरै हुने भएको कारणले हामीले चाहिँ अब दसौँ पिएम कप र एउटा काबा सेलेक्सन पनि हो, त्यसलाई चाहिँ हामीले बलियो नै टिम बनाउनुपर्छ र एउटा सपना थियो कि काबा सेलेक्सन परेर काबा खेल्न जानुपर्छ, एउटा रुकुम पश्चिमलाई अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनुपर्छ भन्ने मेरो एउटा इच्छा थियो।
त्यही इच्छा आज पुरा पनि भएको छ।
हजुर, आज पुरा पनि भयो र यहाँसम्म आइपुग्दा सङ्घर्षको कुरा धेरै गाह्रो भयो भनौँ हामीलाई।
अब
अब यो फेरि टुर्नामेन्ट कस्तो थियो भने पहिला एउटा डेट थियो, पछि अर्को डेट थियो, डेट सर्दा सर्दा अलिकति।
फाइनली भयो।
हजुर
अब काबाको लागि बाटो खुल्ला भइसक्यो।
हजुर
त्योभन्दा अगाडि काबाको कुरा गर्नुभन्दा अगाडि गेमलाई नै यो जुन एनबिए कप सम्पन्न भयो,
हजुर
अहिले सम्झिँदा सुरुवाती दुईवटा सेटमा यहाँहरू अगाडि नै हुनुहुन्थ्यो होइन, तेस्रो सेटमा अलिक गाह्रो देखियो, चौथो सेटमा लयमा फर्किनुभयो, अन्त्यमा पुलिससँग है जित हासिल गर्नुभयो।
हजुर हजुर हजुर।
समग्र सम्झिँदा अहिले के कस्तो लागिरहेछ?
अब पहिला चाहिँ हाम्रो सुरुमा पहिलो दिन चाहिँ हाम्रो नेपाल एफएफसँग थियो। त्योसँग कस्तो थियो भने हामीलाई विदेशी खेलाडीसँग अब नेपाली खेलाडीहरू एकजना नयाँ प्लेयर हुनुहुन्थ्यो, एक दुईजना त पहिल्यै टाइगर कपमा खेलिसक्नु भएको थियो, गण्डकीबाट आएर खेल्नु भएको थियो। उहाँहरूको चाहिँ सेट मिल्छ, पहिला पनि खेलेकै हो भनेर दाईहरूले, राजन दाईहरूले कुरा ट्रेनिङ गर्नु पर्दैन, सेट मिलाउनु पर्दैन, हामी पनि फर्ममै छौँ, उनीहरू पनि फर्ममै छ, मिल्छ सेट, अस्ति भर्खरै खेल्या त हो, अब यसलाई त्यति गाह्रो नपर्ला भन्ने कुरा भयो। हामीले त्यही भएर ट्रेनिङ पनि गराएनौँ र छोटो टाइम 8 गते बोलाएर 9-10 दिन प्र्याक्टिस गरियो अलिअलि सेट मिलाउनको लागि। त्यसपछि त्यही सेटले एफएफसँग खेल्दा राम्रो नतिजा आयो, सोचे जस्तै सेट मिले जस्तै भयो र एफएफलाई सहजै जित निकालियो। त्यसपछि फेरि हामी कोसीसँग थियो, कोसीसँग पनि सहजै जित निकालियो र तेस्रोमा चाहिँ हाम्रो फेरि उसँग खिलजीसँग थियो। खिलजीलाई पनि हामीले सोझै जित निकालियो र फेरि चौथो म्याचमा चाहिँ हामीले बुढा नीलकण्ठसँग एक सेट गुमाउन पुगेका थियौँ। त्यतिखेर हाम्रो सन्जु राजाको उता हङकङको फ्लाइट आएको भएर अलिकति त्यहाँनिर, हजुर, त्यो बिचमा चाहिँ अब उहाँहरूको 81 फ्लाइट आउँदाखेरि हामीलाई अब टिममा अनुबन्धन गरिसकेको एउटा भरपुर भरपुर खेलाडी हो नि त, एउटा पब्लिकमा राम्रै खेल्ने, एउटा राम्रै पर्फर्मेन्स देखाएको, एउटा विभागसँग नडराउने एउटा राम्रै प्लेयर हामीलाई जाँदाखेरि अलिकति टिममा गाह्रो हुन्छ कि भोलि हाम्रो सब्स्टिट्युटको प्लेयर पनि थिएन कि टिम बेन्चमा हामीले कुनै सन्तोष भाइको एउटा अथवा एउटा विदेशी प्लेयरहरूको ओपन स्पाइकहरूको अलिकति कुनै न कुनै कुरामा अलिकति चोट पुग्न पुगेको भए हामीलाई साह्रै गाह्रो थियो कि एकदमै हरेक कुराको धेरै गाह्रो थियो हामीलाई।
त्यही त है, त्यो बिचमा चाहिँ
त्यसपछि त्यो दिन चाहिँ एउटा सेट गुमाउन पुगेका थियौँ हामी उसँग, बुढा नीलकण्ठसँग। त्यसपछि
त्यति बेलै हो सन्जु चाहिँ उहाँ चाहिँ बाहिरको भिजा लागेर जानुभएको।
हजुर हजुर, त्यही बुढा नीलकण्ठसँग खेलेको दिनमै उहाँ चाहिँ हङकङ जानुभयो।
त्योभन्दा अगाडि केही थाहा थिएन?
त्योभन्दा अगाडि थाहा थिएन। जब हामीले टिममा 10 गते गेम स्टार्ट भयो, 10 गते नै आएको उहाँको भिजा।
ए है,
हजुर, 10 गते नै आउँदाखेरि अब हामीलाई त कस्तो लाग्यो, एउटा छाँगाबाट खसे जस्तो भयो कि अब नरोक्नु नजाऊ भन्नु, अब भन्न पनि सकिएन।
नरोक्नु नजाऊ भन्नु।
फेरि खेलाडी 12 जनामा जुन नाम दिएको थियौँ त्योभन्दा चेन्ज गर्न मिलेको थिएन कि अब त्यो खेलाडीहरू अर्को खेलाडी थप्छु भन्न पनि नपाउने, 11 जना खेलाडीले खेलेको। हामी अरू टिममा 12 जना थियो भने हाम्रोमा 11 को 11 जना, विकल्प कुनै पनि थिएन। तर बुढा नीलकण्ठ पछि हाम्रो टिपटप हेल्थ नेपालसँगै अहिलेको उपविजेता टिमसँग थियो लिग चरणको गेम। अनि उसलाई पनि हामीले बलियो टिम दावेदार नै हो, बलियो टिम हो, हामीभन्दा बलियो नै सोचिरहेको थियौँ हामीले। अब उसमा नेपाली प्लेयर पनि त्यत्तिकै राम्रो, उहाँहरूको व्यवस्थापन पाटो पनि धेरै राम्रो छ, उहाँहरू धेरै पटक उपाधि जितिसकेका टिम पनि, र उहाँहरूलाई टिम कसरी मिलाउनुपर्छ, टिम कसरी बलियो बनाउनुपर्छ भन्ने अब अनुभवी कोच पनि हुनुहुन्थ्यो उसोप दाई। त्यो भएको कारणले हामीलाई त्यो टिमको डरै थियो। डरै हुँदाखेरि हामीले पहिलो सेट चाहिँ राम्रै गरेका थियौँ। 18-22 को सेट हार्दाखेरि प्रेसर धेरै पऱ्यो हामीलाई। 18-22 को जित्ने सेट जब गुमायौँ, गुमाउँदा हाम्रै प्लेयरहरूलाई धेरै प्रेसर पऱ्यो। परेपछि दोस्रो सेट पनि गुमाइयो, तेस्रो सेट पनि गुमाइयो। अब फाइनल पुग्ने यात्रा अलि असम्भव जस्तो देखिएको थियो, एकदमै गाह्रो थियो। सोझो सेट हार्नु पर्दा र बुढा नीलकण्ठसँग एक सेट गुमाउनु पर्दा अब यो स्कोरिङ गेम थियो नि त, जसको स्कोर बढी भयो उनै फाइनल पुग्ने त्यस्तो गेम भएको कारणले हामीलाई स्कोरको साह्रै डर थियो। हामी फाइनल पुग्छौँ पुग्दैनौँ भन्ने पनि अब टिपटप पछाडि फेरि हाम्रो कोच आर्मी र पुलिससँग थियो दुईवटा म्याच पछाडि, अझै दुईवटा खेल्न बाँकी थियो। र हाम्रो प्लानिङ के थियो, अब जित्नै पर्छ, जसरी पनि जित्नै पर्छ, फाइनल पुग्नै पर्छ भन्ने एउटा रणनीति बनाएको थियौँ। त्यो गर्दाखेरि हामीलाई जुन टिपटपसँगको सोझो सेटले खेलाडीको मनोबल नै घटायो कि जुन मिलेको सेट पनि अझै बिग्रिँदै बिग्रिँदै गइरह्यो। जाँदै गर्दा आर्मीसँग पनि एक सेट गुमायौँ, पुलिससँग पनि एक सेट गुमाउँदा जस्तो फाइनल, त्यसपछि फाइनलको यात्रा आर्मीलाई जित्दाखेरि अब फाइनल पुगिन्छ कि भन्ने एउटा आँट आयो। अब कस्तो थियो भने आर्मीसँगको गेम हाम्रो क्वार्टर फाइनल जस्तै थियो। आर्मीसँग हामी 5 सेट गएको भए हामी फाइनल नपुग्ने गाह्रो नै थियो र हामीले 4 सेटमै जित्न पुगियो। त्यसपछि पुलिससँग थियो, फेरि पुलिससँग म्याच कस्तो भइदियो भने उहाँहरूको पनि स्कोर 15 थियो, टिपटपको पनि 15 थियो र हाम्रो 12 थियो। आर्मीलाई जितेपछि हाम्रो 15 भयो र तिनटैको 15 हुँदै गर्दाखेरि अब हामीले पुलिसलाई सोझो सेट नहाने पनि 5 सेट गएर जित्नै पर्ने थियो फाइनल पुग्नको लागि र हामीले 4 सेटमै जित्न सफल भइएर पछि फाइनल पुग यात्रा राम्रै भयो।
राम्रो भयो, जित हासिल गरियो।
हजुर
रुकुम पश्चिम भलिबल क्लबको यो पहिलोपटक हो एनबिएमा जित कि के हो?
हजुर, हाम्रो यो ठुलो हाम्रो जित भनेको पहिलोपटक नै हो।
है,
हामीले 9मा 2 पटक भयो हामीले भाग लगेको। अस्ति पुसमा भएको 9 एनबिएमा चाहिँ यही क्वालिफाई परियो र अहिले दोस्रो पटकमा हामी उपाधि नै चुम्न पुग्यो।
दोस्रो पटकमा उपाधि चुम्न पुग्दाखेरि तपाईँ एज अ कोच सँगै रुकुम पश्चिमको त तपाईँ स्थापनाकर्ता पनि हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ त यसो?
हजुर, अब एउटा मेरो जुन सङ्घर्ष थियो, मैले सोचेको थिएँ कि म एकचोटि रुकुम पश्चिमलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउँछु, रुकुमको नाम त्यहाँसम्म चिनाउँछु। मलाई त्योभन्दा गर्व केही थिएन कि जसरी पनि मैले एउटा हामी कर्णालीको पीडा धेरै थियो। म रुकुम पश्चिम फेरि कर्णाली प्रदेशमै पर्छ नि त। हामी भलिबलबाट भलिबल खेल क्षेत्रमा अलिक कर्णाली प्रदेशलाई हेरिने दृष्टिकोण धेरै फरक थियो, हामीलाई गाह्रो थियो। खेल्दै गर्दा पनि दर्शकको माया नपाउने अनि टिम पनि कमजोरै हुने र हामीलाई आर्थिक रूपमा पनि कसैले नहेर्ने कि अब कमजोर टिमलाई कसले हेरिदिने, खेलाडीहरू खेल्न जाने पनि जर्सी हाल्नु धौ, गाडी भाडा हाल्नु धौ, फर्केर आउने कसैको नहुने, आफ्नै व्यक्तिगतले हालेर जानुपर्ने, खेलाडीको एकदम पीडा धेरै कि हाम्रो साथमा ब्याक सपोर्ट भन्ने कोही पनि छैन कि, न त सरकारले हेर्थ्यो न त हाम्रो स्पोन्सरहरू राम्रो हुन्थ्यो, हामीलाई एकदम गाह्रो हुन्थ्यो। त्यो सोच्दै सोच्दै गर्दा मलाई लाग्यो कि हामी किन दर्शकको माया नपाउने, एकचोटि कर्णालीलाई पनि मैले चिनाएर देखाउँछु, कर्णाली प्रदेशको पनि एउटा प्रतिनिधित्व गरेर म राम्रै क्लब उत्पादन गर्छु भनेर म यसरी लागेको थिएँ।
तपाईँले नै स्थापना गर्नुभएको रुकुम पश्चिम भलिबल क्लब कति सालतिर पो हो सर?
अहिले धेरै भएको छैन, 2079 गरेको।
ए, छोटो समय।
हजुर, छोटो समयमा गरेर मैले यस्तै टुर्नामेन्ट पनि 3वटा रुकुम कप भन्ने एउटा संस्करण यो संस्था स्थापना गरेदेखि मैले रुकुम कप खेलाउन सुरु गरेको थिएँ। हामी रुकुम भलिबल प्रशिक्षण केन्द्रले रुकुम कप भनेर आयोजना गर्थ्यौँ र थुप्रै राष्ट्रिय खेलाडीहरू पनि सहभागी हुनुहुन्थ्यो। 3 संस्करण खेलायौँ। 3 संस्करण खेलाउँदाखेरि पनि राशि पनि ठुलै राखेँ कि मैले सुरुदेखि नै 80 सालदेखि राख्न खोजी लागेको। 80 सालमै हामीले 5 लाखको राशि राखियो। अब दोस्रो पटक पनि घटाउन मिलेन, तेस्रो पटक पनि घटाउन मिलेन। अब रुकुम जस्तो ठाउँमा अब स्पोन्सरहरू त्यति धेरै नपाउने, उही विदेशी साथीभाइ एउटा बजारको व्यवस्थापन बजार व्यवसायीबाट अब अलिअलि स्थानीय तहको सहयोग माग्ने, त्यस्तो गर्दा स्थानीय तहबाट पनि सहयोग नआउने र त्यस्तै गर्दाखेरि भलिबलमा अलिकति पहिलो चरण, दोस्रो चरण र तेस्रो संस्करण खेलाउँदासम्म पनि मलाई साह्रै समस्या भयो कि समस्या भन्दा पनि अलि पैसा नपुग्ने, अब खर्च 30 लाख 35 लाख खर्च हुने, पैसा उठ्ने 6-7 लाख, अनि त्यस्तो गर्दा एकदमै पीडा भोग्नु परेको थियो क्या मैले। अब लगातार 3 वर्ष गर्दाखेरि कम्तीमा हामी 50 लाख माइनसमा थियौँ र त्यति गर्दा पनि मैले हार नमानेर अब एउटा सपना थियो कि रुकुम पश्चिमलाई अब आयोजना गर्नुभन्दा मैले टिम नै निर्माण गरेर रुकुम भलिबल प्रशिक्षण केन्द्रलाई एउटा कर्णाली प्रदेशकै प्रतिनिधित्व बनाउने एउटा क्लब बनाउँछु भनेर त्यसरी अगाडि बढेको थिएँ।
जस्तो अहिले खेलाडी अनुबन्धको कुरा एकछिनमा म जोड्नेछु। रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र स्थापनाको कुरा सँगैसँगै म तपाईँको बाल्यकाल जुन समयदेखि तपाईँ भलिबलमा भनौँ न लाग्नुभयो, खेल्न सुरु गर्नुभयो, त्यो समयदेखि सुरु गर्न चाहन्छु।
हजुर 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 हुन्छ हस्।
कसरी सुरु भयो भलिबलको यात्रा तपाईँको?
मेरो भलिबलको यात्रा के थियो भने सानैदेखि म 1 क्लासदेखि नै भलिबल मन पराउने। अब हाम्रो कस्तो थियो भने मेरो गाउँमा फुटबल खेल्न नमिल्ने, स्कुलको ग्राउन्डमा एउटा भलिबल कोर्ट मात्रै थियो र सानैदेखि मेरो बुवा त्यो स्कुलको पनि एउटा निमावि खरे भन्ने मेरो चौरदारी रुकुम पश्चिमको चौधारी नगरपालिका वडा नम्बर 5 मा पर्छ। त्यसमा निमावि खरे एउटा हाम्रो त्यसले निमावि स्कुल थियो। मेरो बुवा त्यहीँको व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्थ्यो।
ए,
अनि त्यस्तै गर्दाखेरि मेरो बुवाले स्कुललाई भलिबलहरू सहयोग गरेर भलिबल नेट दिने, त्यस्तो गर्दै गर्दाखेरि मलाई मभन्दा म तर 1मा पढ्ने, तर 6, 7, 8 क्लासको दाइहरूले मलाई टिममा हाल्ने गर्नुहुन्थ्यो सानै बाल्यकालदेखि।
कति वर्षको हुनुहुन्थ्यो र त्यति बेला?
त्यति बेला त म सानैदेखि 4-5 वर्षदेखि नै मैले भलिबल खेल्न सुरु गरेको। जे पनि गाउँमा एउटा जस्तो हामी अहिले त ट्रेनिङ हुन्छ ठुल्ठुलो क्लबमा गएर अथवा ट्रेनिङ गर्ने गुरुहरूबाट लिनुहुन्थ्यो।
जब खेल्न सक्ने उमेर थियो त्यति बेलादेखि भलिबलमा खेल सुरु गर्नुभयो।
हजुर हजुर, मैले थाहा पाएदेखि यो भलिबल खेल हो भन्ने थाहा पाएदेखि नै भलिबलमा सुरु गरेँ। अब गाउँको बाल्यपन कस्तो थियो भनेपछि पहिला अब यस्तो बलहरू पनि नपाउने, हामी चाहिँ तेलको पोकाको एउटा कागजको त्योभित्र प्लास्टिक हालेर त्यसरी डोरीको नेट बाँधेर हामीले मोसाको बलदेखि सुरु गरेका थियौँ। र धेरै चासो हुने जस्तो स्कुल बिदाको दिन शनिबार शुक्रबार त्यस्तो गाउँ गाउँमा अर्को स्कुलमा अर्को स्कुलमा सानो टुर्नामेन्ट जस्तो राख्नु भएको हुन्थ्यो, हामी त्यहीँ सहभागी हुन्थ्यौँ। र त्यस्तोमा प्राइज त्यतिखेर नहुने, अब कतै गिलास हुन्थ्यो, कतै थाली हुन्थ्यो, कतै कटौरा हुन्थ्यो, कतै चम्चा हुन्थ्यो। त्यस्तै त्यस्तै ल्याउँदै ल्याउँदै गर्दा अब म त्यहाँबाट एउटा निमावि स्कुल पढिसकेपछि 8 क्लास पास गरेपछि म 9 क्लासमा पढ्न अलि उच्च माविमा गएको थिएँ।
ए अँ।
उच्च माविमा गइसकेपछि 9 क्लासमा पढ्दाखेरि पहिलोचोटि मैले 64 सालमा वीरेन्द्र सिल्ड खेलेको थिएँ। पहिले अहिले राष्ट्रपति रनिङ सिल्ड हुन्छ भने त्यतिखेर वीरेन्द्र सिल्ड थियो। अनि 64 सालमा म वीरेन्द्र सिल्ड खेल्दै गर्दा त्यतिखेर स्कुलबाट म सेलेक्सन भएको थिएँ। पहिलो मेरो ठुलो खेल भनेको वीरेन्द्र सिल्ड थियो 64 सालको।
64 सालमा।
हजुर, त्यो पनि हामी त्यतिखेर गाडीको यात्रा हुनुहुन्थ्यो, पहाडतिर बाटो पनि थिएन। हामी 2 दिन हिँडेर त्यो राष्ट्रपति रनिङ सिल्ड हुने अब वीरेन्द्र सिल्ड हुने ठाउँमा 2 दिन लाग्थ्यो। चौधारीबाट हामी बाँफीकोट गाउँपालिकामा जानु पर्थ्यो, म चौधारी पढ्थेँ। अनि त्यहाँबाट खेल्दाखेरि अब हाम्रो चौधारीको टिम पनि स्कुलको शीतल उच्च मावि चौधारीको अब त्यति राम्रो पर्फर्मेन्स दिन सकिएन, हामी त्यहाँबाट हारेर फर्केका थियौँ। र फेरि मैले त्यसपछि 2-3 वर्ष म +2 पढ्दै गर्दा पनि मैले क्याम्पस पढ्दाखेरि क्याम्पसमा राम्रै खेलाडीहरू, म त्यहाँ चौधारीमा अलिकति पढाइमा चाहिँ अलिक कमजोरी भएपछि बुवाले त्यहाँ अलिक पढाइमा डिस्टर्ब हुने, फिल्म हल नजिकै थियो स्कुलको, त्यहाँ बिग्रिन्छ भनेर बुवाले फेरि मलाई अर्को खोला गाउँ भन्ने छ हाम्रो हिमालय मावि, हिमालय माविमा चाहिँ बुवाले मलाई खोला गाउँ पठाउनु भयो।
ए स्कुल सारिदिनु भयो।
हजुर, स्कुल सारिदिनु भयो। अनि त्यहाँ राम्रो पढाइ हुन्थ्यो, पढाइ सँगसँगै त्यो स्कुलको प्लेयरहरू पनि राम्रो हुनुहुन्थ्यो। र म 9मा पढ्ने र म 10, 11, 12सम्म पढ्ने प्लेयरहरूलाई बोकेर हिँड्थेँ। फेरि खुल्ला गाउँको टुर्नामेन्टहरूमा मेला लाग्ने, मेलाहरूमा 2000 3000 प्राइस हुन्थ्यो। त्यस्तोमा चाहिँ हामी टिम सहभागी गर्दा मलाई पहिल्यैदेखि कस्तो हुन्थ्यो भने टिम राम्रो होस्, एउटा जसरी पनि स्थान ल्याउनै पर्छ, पैसा खर्च जति भए पनि तर टिम राम्रै बन्नुपर्छ, राम्रै खेलाडीहरू सेलेक्सन गरेर आफ्नो टिमले जित्नुपर्छ भन्ने मेरो त्यस्तो चाहना हुन्थ्यो पहिलादेखि। त्यस्तै गर्दै गर्दा अब +2 भ्याइयो मेरो। त्यस्तै हिमालय माविसम्म 5 वर्षसम्म मैले त्यहीँ पढेँ। हिमालय माविबाट मैले +2 गरिसकेपछि म नेपालगञ्ज आएँ। अब भलिबलमा चाहिँ अलिकति घरबाट बुवा मम्मीले सपोर्ट अलिक पहिले दिनुहुँदैन थियो, पढ्नै पर्छ तैँले।
ए भलिबल खेलमा चाहिँ अलि पढाइलाई ध्यान दिनु, खेललाई कम भन्ने।
बुवाले चाहिँ अब मेरो हजुरबुवाहरू पहिलेदेखि सुब्बा खर्दार जागिर खाएको त्यो मलाई थाहा थिएन।
ए
अब बुवाहरूले खर्दारको भए पनि जागिर खानुपर्छ छोरा, सुब्बा भयो भने भन्ने मलाई त्यतिखेर कस्तो लाग्थ्यो भने त्यो जागिर अब मलाई के लाग्थ्यो भने यो जागिर त पिउन नै होला, कार्यालय सही नै होला जस्तो लाग्ने। त्यसै जसरी पनि पैसै कमाउनु पर्छ। म +2को इक्जाम दिइसकेपछि मैले नेपालगञ्ज गएर कम्प्युटर पढेँ, नेपालगञ्ज बसेँ। बस्दै गर्दा भलिबलमा मैले त्यसपछि विश्राम लिएको थिएँ। 5 वर्ष विश्राम लगेर मैले छोडेर म व्यवसायतिर सानो जोडिएको थिएँ। व्यवसाय पनि राम्रै मोटरसाइकल ग्यारेज खोलेर एउटा ड्राइभिङ सेन्टर अनि राम्रै व्यवसायतिर जोडिएको थिएँ। जोडिँदाखेरि फेरि बिचमा आफ्नै साथीहरू सदरमुकाममा बस्न थालेँ। नेपालगञ्जबाट आएपछि सदरमुकाममा बस्दै गर्दा अब मेरो साथीहरू मभन्दा अगाडिको एजेड दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बाइक नहुने, मसँग मैले बाइक किनेको थिएँ। अनि बाइकमा त्यो दाईहरूसँग गेम खेल्न मलाई हिँडाइरहने, त्यतिखेर मैले छोडेको थिएँ, म व्यवसायमै जोडिरहेको थिएँ। पछि त्यस्तै सदरमुकाम नजिकै एउटा मेला लाग्थ्यो, सागमा पापिने मेला भन्ने। त्यसमा एउटा बलियो टिम, हाम्रो आर्मीको टिम, त्यहाँ बाहिनीहरू बस्छ जिल्लामा, उहाँहरूको टिम राम्रो हुन्थ्यो र हाम्रो त्यहाँको सिनियर दाईहरू पनि राम्रै हुनुहुन्थ्यो। उहाँहरूसँग पछि मैले टिम फेरि जोडिएँ भलिबलमा। उहाँहरूसँग हिँड्दा हिँड्दा फेरि जोडिनु पऱ्यो। जोडिँदै गर्दा हामीले त्यो सागमा सेकेन्ड भएको थियौँ पहिलो वर्ष। त्यस्तै गर्दा त्यो मेला वर्षै साल लागिरहेको थियो, त्यसमाथि फर्स्ट भइयो, अर्को वर्ष फर्स्ट, अर्को वर्ष फर्स्ट हुँदै हुँदै गर्दाखेरि त्यसपछि भलिबलको फेरि यात्रा सुरु भयो। म 2072मा जावलाखेल आएर ट्रेनिङ गर्न थालेँ।
ए
जावलाखेलमा ती उत्सव दाई मसँगै, मेरो मभन्दा सिनियर दाई उत्सव दाई चाहिँ पहिलेदेखि ट्रेनिङ गरेको, उहाँहरूको घर पनि नजिक भयो, उहाँहरूको गेम एकदमै राम्रो थियो। र म यहाँ आएर ट्रेनिङ गरेँ। 2-3 वर्ष ट्रेनिङ गरेपछि म क्षेत्रीय गेममा 7औँ यो राष्ट्रिय प्रतियोगितामा रुकुमबाट, त्यतिखेर हाम्रो मध्यपश्चिमा अञ्चल थियो, कर्णाली प्रदेश थिएन त्यतिखेर। पहिला हुँदै गर्दा म सेकेन्ड लिफ्टर भएर, मेरो पोजिसन सेटर थियो, सेकेन्ड सेटर भएर जिल्लाबाट सेलेक्सन भएको थिएँ।
हो। ए
अनि त्यसपछि त्यो गेममा पनि हामी फर्स्ट भएको थियौँ जिल्ला स्तरीयमा, 15वटा जिल्लाको जिल्ला स्तरीयमा त्यतिखेर छनौट प्रतियोगिता चलेको थियो, रुकुम पश्चिममै भएको थियो।
ए अँ।
अनि त्यहाँबाट मलाई एकदमै भलिबल प्लस पोइन्ट भयो र त्यसपछि आठौँमा म कर्णाली प्रदेशबाट राष्ट्रिय प्रतियोगितामा पनि।
प्लस पोइन्ट भयो।
त्यसपछि मेरो फेरि कस्तो भइदियो भने अब गाउँमा मेरो हाइट, भलिबलको त हाइटै चाहिन्छ नि, हाइट भएपछि अब राष्ट्रिय गेममा छिर्नको लागि पोजिसन चेन्ज गर्नु पुगेँ म। त्यतिखेर मेरो हाइट नपुगेको कारण म लिब्रोमा झरेँ।
ए।
सेटरबाट लिब्रोमा आएपछि म त्यहाँबाट सेलेक्सन भएर आठौँ राष्ट्रिय गेम पनि खेलेँ। खेल्दै गर्दा त्यसपछि खेल्दै खेल्दै अब कर्णालीमा धेरै प्रायः पुरस्कार धेरै नभए पनि टुर्नामेन्टहरू हाम्रो रुकुममा धेरै हुन्छ। हाम्रो रुकुममा वडा स्तरीय अब ठुल्ठुलो प्राइज कर्णाली प्रदेशकै सबैभन्दा बढी।
है, भलिबल गेमहरू एकदमै भएको देखिन्छ कि उता गण्डकी कर्णाली प्रदेशतिर, अझ रुकुममा पनि।
हजुर हजुर, हाम्रो कर्णालीमा अझ प्रायः जसो बढी हुने भनेकै रुकुममा।
अँ।
रुकुममा भलिबलप्रति धेरै माया, धेरै लगाव, त्यहाँको खेलाडीहरू पनि राम्रै उत्पादन भएका छन्। र त्यस्तै गर्दाखेरि म आफ्नो खेलको यात्रा मैले 2000 कति 79मै मैले छोड्न पुगेको थिएँ।
79 सालमै।
हजुर, 79 सालमै छोड्न पुगेपछि मैले संस्था स्थापना गरेँ। आफ्नो संस्था स्थापना गरेपछि म छोडेर त्यहाँदेखि जिल्लाको कोच गर्ने, जिल्लाबाट जिल्ला स्तरीय गेमहरूमा उपाधि नै दिलाएको थिएँ मैले।
उता छोड्नुको कारण चाहिँ के थियो?
मेरो गेम खस्किएपछि अलि मैले सोचेँ कि मेरो कारणले गर्दा टिमले हार्न पुग्छ, मेरो गेम छैन, मैले गर्दा टिम पनि हार्न बेहोर्न पुग्छ, बरु मेरो ठाउँमा त अर्को भाइले अवसर पाउँछ नि। म
त्यो चाहिँ तपाईँले कसरी फिल गर्नुभयो कि कतैबाट त्यस्तो कुराहरू आयो कि?
त्यस्तो कुरा कस्तो भएको थियो भने यही राजन दाईहरू गण्डकी टिम जारकोटमा गएको थियो, त्यहाँ रमाइलो मेला लाग्थ्यो पुस 15मा।
जाजरकोट। अँ,
म रुकुम पश्चिमबाट मैले पनि बागलुङको प्लेयरहरू हाम्रो प्रकाशहरू, त्यसपछि दिपक मल्ल, हाम्रो मिन सुनारहरू भाइहरूलाई मैले त्यहाँबाट बोलाएको थिएँ।
हजुर। उम्,
र उहाँहरूको टिम पनि राम्रै गण्डकीको सेटै गएको थियो।
उम्,
हरि पाण्डे त्यतिखेर खेल्दै हुनुहुन्थ्यो, अनि हिमाल भाइहरू भर्खर भर्खर चलेको, देव राणा भन्ने अहिले आर्मीमा उहाँहरू एउटा, अनि एउटा नवीन महतो पुतली भाइहरू, उहाँहरू राम्रै टिम एउटा राम्रो उपाधि जित्ने, त्यहाँ फेरि पुरस्कार पनि 3 लाख थियो त्यो पुरस्कारमा।
ए। उम्, ए।
अनि म पनि आफै एउटा प्लेयर र स्पोन्सर पनि आफै, टिम आफै निर्माण गरेको थिएँ। गर्दाखेरि त्यहाँ मैले लास्ट टाइम फाइनलमा विशाल विक त्यतिखेर पुलिस क्लबबाट खेल्ने राम्रै खेल्नुहुन्थ्यो, उहाँ अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई पनि टिममा फाइनलमा मात्र बोलाएको थिएँ। त्यहाँ मेरै कारणले गेम हारियो, मैले खेल्न नसक्दा मेरो मर्सैलाई रिसिभ लाग्ने, मैले सोचे जस्तो खेल्न नसक्दा मेरो गेम अब सकिएछ। अब म त्यति धेरै पनि अब ट्रेनिङ नगरेको, अब उहाँहरूसँग उहाँहरूको कस्तो हुन्छ भने गण्डकीतिरको फास्ट गेम हुने, हाम्रो कर्णालीमा त्यति फास्ट गेम नहुन कारणले मलाई आफ्नो गेमप्रति अरू उहाँहरूकोले खेल्ने फास्ट गेम भएको कारणले हामी उहाँहरूसँग खेल्न नसक्ने, त्यहाँबाट हामी हार्न पुग्यो र सेकेन्ड भइयो। त्यहाँदेखि मैले भलिबल अब मेरो ठाउँमा बरु मभन्दा पछाडिको भाइहरूले अवसर पाउँछ, म छोड्छु भनेर त्यसरी छोडेको थिएँ।
घर परिवारबाट चाहिँ पहिले त सपोर्ट अलिक थिएन भन्नुभयो, कहिलेबाट चाहिँ अलि बढी अब चाहिँ हुन्छ है भन्ने खालको चाहिँ कहिलेबाट भन्नुभयो?
हजुर, अब बुवा मम्मीबाट त्यस्तो सपोर्ट त अझै पनि थिएन।
हो र?
अहिले बल्ल यो टुर्नामेन्ट जितेबाट बुवा मम्मी खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ अहिले चाहिँ?
हजुर, अहिले चाहिँ भलिबल भनेको के रहेछ भन्ने कुरा मलाई त अब बुवाहरूलाई चाहिँ तेरो छोराले भलिबल खेलाएर के गर्छ, गाउँघरमा हाम्रो अब सबैभन्दा छिमेकीहरू हुन्छ नि, तेरो छोरा भलिबलको पछि लागेर तेरो त सम्पत्ति सक्यो, तैँले त तेरो छोराले त प्रगति के गरेको छ र, के गर्न सक्छ र, तेरो छोरा त अब बिग्रियो, भलिबलको पछि लागेर सकियो सम्पत्ति, दुःख धेरै पायो, एकदमै दुःख धेरै गर्यो, यसले सबै पैसा भएर त्यही भलिबलमै फाल्यो।
हो, एकदमै।
बुवा आमालाई एकदमै मन दुख्ने, मन दुख्दाखेरि मलाई बुवा मम्मीले नै त्यही सुनाउने, भलिबलतिर नलाग बाबु नलाग, त बरु आफ्नो बाटो लाग, आफ्नो व्यवसाय गर भन्ने भने मेरो फेरि जिद्दीपना थियो सानैदेखि। म जे काम पनि गर्छु भनेपछि त्यो काम गरेरै छोड्ने, आफूले देखेको सपना जे छ त्यो बाटो म कहिले पनि छोड्दैन थिएँ। र म यही भलिबल खेल्दै गर्दा पनि मलाई धेरै बाचा अर्चना ऋण धेरै लाग्यो। मेरो भलिबल प्रशिक्षण केन्द्रमा मैले आफ्नो व्यक्तिगतै 3 करोडभन्दा बढी पैसा फालेँ भलिबलमै, आफै आफै खेल्ने, आफै स्पोन्सर गर्ने, आफै टिम हिँडाल्ने, त्यस्तो गर्दा गर्दै अनि त्यो नभएर पनि प्लेयरहरूलाई अब आफू जहाँ बस्छु त्यहाँ चाहिँ आफैले सबै बेहोर्ने।
है? भलिबलमै।
अघि पछि गेम नहुँदा पनि मसँग चिनेको साथीहरू आयो भने, मैले प्लेयरहरू खेलाडीहरू आयो भने उनीहरूलाई खाना बस्न म बसेको ठाउँमा होटेलमा बसाल्ने, त्यस्तो गर्दा धेरै पैसा खर्च गरेँ।
त्यति बेला घरबाट पनि अब ल्याउनु पर्ने हुन्थ्यो कि आफैले व्यक्तिगत ऋणहरू खोजेर नै गर्नुहुन्थ्यो?
त्यति बेला कस्तो हुन्थ्यो भनेपछि अब घरबाटै नै ल्याउनु पर्थ्यो, मैले घरबाटै ल्याउनु पर्थ्यो अनि ऋण पनि खोज्नु पर्थ्यो। कुनै ठाउँमा अब हामी कस्तो हुन्थ्यो भने टिम हिँडाल्दै गर्दाखेरि मलाई अब आफै स्पोन्सर आफै खेलाडी, अब गेम हाऱ्यो भने सबै आफैले बेहोर्नु पर्ने। अब कस्तो हुन्थ्यो भने प्लेयरहरूलाई अब जितेको पुरस्कार दिनु पर्थ्यो, खाना बस्न दिनुपर्ने, त्यतिखेर पनि गाउँहरूको टुर्नामेन्टमा अब आते जाते भाडा दिनुपर्ने। अब कुनै ठाउँमा सबै ठाउँमा नआउने, सानो प्राइज हुने, पुरस्कार 1 लाख हुने, खर्च 3 लाख हुने। त्यस्तो गर्दा भलिबलमा एकदमै नसा नै जस्तो भयो कि मलाई त। नसा नै जस्तो भए पनि मैले त्यस्तै भयो, छोड्नै सकिएन। आफूसँग साथीहरू अब रुकुम पश्चिममा त अब अमेरिका जाने लहर थियो नि त धेरै छ हाम्रो रुकुममा, 5000 भन्दा बढी छ एउटा रुकुम पश्चिममा र सबै साथीहरू अमेरिका जाने लहर चल्यो।
है,
अहिलेको भाइ डायमन्ड खड्का पनि भर्खरै 4 वर्ष बसेर आएको, अर्को रोशन खड्का पनि अहिले आएको 5-6 महिना भयो भाइहरू। उनीहरू पनि खेल्दा खेल्दै एकदम राम्रो खेल हुँदा हुँदै उनीहरू गए। तर मलाई जान मन लागेन, म नेपालमै केही गर्छु, भलिबलमै गर्छु, म छोड्दैन भनेर एकदमै जिद्दीपना गरेँ र दुःख पनि धेरै पाएँ। भलिबलले गर्दा धेरैका त गाली पनि खाएँ। एउटा छोरो बिग्रियो भनेर बुवा मम्मीलाई पनि चिन्ता भयो।
घरको तपाईँ कुन छोरो हो कि?
छोरामा मात्र।
ए तपाईँ मात्रै?
हजुर, छोरामा मात्र।
अझ धेरै जिम्मेवारी रहेछ नि।
हजुर, मेरो जिम्मेवारी त कस्तो भने बुवा आमा अलि एजेटै हुनुहुन्छ नि त। बुवा आमा एजेट भएको कारणले मलाई बुवा आमा छोड्न मन पनि थिएन, किनकि एउटा छोरो भोलि बुवा आमालाई छोड्दा साह्रै गाह्रो हुने, अब घरमा हेरिदिने मान्छे कोही पनि नै। त्यस्तो भएपछि अब जहाँबाट पनि आफू पुग्नुपर्ने, बुवा बिरामी हुँदा आमै पुग्नुपर्ने, आमा बिरामी हुँदा मै पुग्ने। अब दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूको बिहे भइसकेको। अनि त्यसपछि बुवाले पनि मलाई अब फ्यामिली गाउँको पहिला अलि बुवाले राम्रै एउटा सम्पत्ति कमाउनु भएको थियो र बुवाले पनि मलाई तेरो सम्पत्तिले के गर्ने, तँलाई खाने पुग्छ, त किन अमेरिका जानु पऱ्यो, किन युएस जानु पऱ्यो, तँलाई मरुन्जेल खाने सम्पत्ति कमाएकै छु, तैँले कमाएको पैसाले हामी मरिसकेपछि के हुने र त्यो पैसाले हामीले न त तँले मलाई देख्न पाउँछस् न त तेरो पैसा हामीले देख्न पाउँछौँ। बुवाको यस्तो वचन आयो, म जान्छु भनेर पनि सत्यको मान्छे नगएरै बसेको। मसँगको साथीहरू जति छ धेरैजना गए जानुभयो। त्यसपछि म चाहिँ भलिबलतिरै लागेर, भलिबलमै लागेर एउटा सङ्घर्ष गरेर संस्था खोलेर, जब मलाई सबैभन्दा गाह्रो, जब मैले यस भलिबल प्रशिक्षण केन्द्र उत्पादन गरेँ, संस्था खोलेँ, संस्थालाई नाम चलाउन थालेँ, त्यहाँदेखि नै मलाई ऋण धेरै लाग्यो। र भलिबल प्रशिक्षण केन्द्र खोल्दै गर्दा मैले सुरुमै 3वटा संस्करण रुकुमको खेलाउँदा मलाई कम्तीमा 40 लाख थियो ऋण। तर 40 लाख हुँदै गर्दा पनि धेरैको गाली बेइज्जती सुन्नुपर्ने, यसले भलिबल खेलाएर यत्रो ऋण लायो, यसले कसरी तिर्छ, विश्वास नगर्ने कि। कुनै दिन त म खानै नखाएर पनि पैसा नहुँदा त्यसरी भलिबलमा लागेर कुनै दिन साथीहरूलाई बरु होटेलमा बसाल्ने, तर आफू नखाएर भोकै पनि बसेको धेरै ठाउँ छ कि। कुनै होटेलहरूले खाना खाँदा नपत्याइदिएको, यसले ल्याएर खुवाउँछ, यसले तिर्न सक्दैन, यसले कसरी तिर्छ, भलिबल खेलाएर के हुन्छ यसलाई, त्यस्तो पीडा
त्यस्तो हुँदा पनि कन्टिन्यू गरिरहनु भयो है, हार नमानेर।
मैले छोड्न सकेन। मलाई सङ्घर्ष त्यसपछि झनै पीडा हुन थाल्यो, झनै पीडा हुन थाल्यो। भलिबलमा लागेर आफूसँग साथीहरू कमाउन थाले, उनीहरूले राम्रो प्रगति गरे, तर मैले गर्न सकेन कि। गर्न सक्दा मलाई पीडा एकदमै धेरै पीडा हुन थाल्यो, निद्रा नलाग्ने, धेरै चिन्ता लाग्ने। तर मेरो आँट मात्रै एउटा थियो कि मसँग पैसा नभए पनि मैले केही गर्न सक्छु भन्ने मेरो हिक्मत कहिले हारेन। मैले यस्तो हिक्मत थियो कि मैले पैसा नहुँदा पनि मैले त्यो काम गर्न सक्छु, म गरेरै छोड्छु भन्ने मेरो एउटा आँट आउँथ्यो। र मैले भलिबललाई निरन्तरता दिएँ। दिँदै गर्दा त्यहाँसम्म पुग्दा पनि मलाई 80 सालदेखि नै अहिलेको 83सम्म सबभन्दा पीडा भएकै पीडादायक भएको भने भलिबल क्षेत्रमा सबभन्दा गाह्रो भएको मलाई यही 3 वर्ष थियो। 80, 81, 82सम्म म भलिबलकै कारणले गर्दा जेल पनि बसेँ म।
जेल?
हजुर, मलाई जब ऋण लाग्यो, मैले ऋण तिर्न सकेन। मैले कसैबाट पैसा कारेको थिएँ, उसले मेरो चेक बाउन्स गरेको थियो। यो एनबिएभन्दा अगाडि म 15 दिन जेल बसेको थिएँ। मलाई भलिबलमा भन्दा यति पीडा भोगेको छु कि मलाई त भलिबलले जस्तो पीडामा यहाँ आउँदासम्मको सङ्घर्ष धेरै गाह्रो भयो कि, एकदमै गाह्रो। मलाई कसैले साथ नदिने, म जेल बस्दै गर्दा पनि मैले बाइक बेचेर धरौटीमा छुटेको। जब मलाई यही भलिबलको ऋणले कसैले पनि नपत्याउने कि यसले भलिबल खेलाएर के गर्छ र, यो के काम छ र भलिबल खेलाएर, नसक्ने काम किन आँट्छ, यस्तो वचन लाउने कि तेरो छोराले किन गर्छ र, बुवा आमालाई पनि पीडा दिने कि। अनि बुवा आमाले मलाई सुनाउने, तर मेरो बुवा आमाले कहिले पनि हार्नु भएन कि छोरा, मेरो छोरो जहाँ भए पनि हामी छौँ पछाडि, मेरो छोरालाई म सपोर्ट दिन्छु। बुवाको सपोर्ट धेरै मिल्थ्यो मलाई, बुवाको हौसला धेरै मिल्थ्यो मलाई। म जस्तो ठाउँमा हुँदा पनि बुवाले धेरै माया दिने कि। अब बुवाकै कारणले म कहिले पनि हिक्मत हार्न सकेन, म गर्छु। त्यसपछि मलाई सोच आयो कि यो भलिबलबाटै मैले यति बनाइ खाएँ र यति गाह्रो भयो मलाई, यति म समाजमाथि एउटा भलिबलकै कारणले यति घृणायित मान्छे बन्न पुगेँ र म यही भलिबलबाट केही गरेर देखाउँछु, म हार खान्न। यही भलिबलले मलाई सिद्ध्यायो। म मेरो फ्यामिलीको राम्रै मान्छे हो, मसँग गाडी थियो, बाइक थियो, स्कुटी थियो, ड्राइभिङ सेन्टर थियो, ग्यारेज थियो, सबै बेचेँ कि मैले भलिबलमै लागेर। मेरो सम्पत्ति मैले भने नि 3 करोड पैसा त्यस्तै 3-4 वर्षको उसमा टाइममा 3 करोड जति पैसा फालेँ। अब सधैँ स्पोन्सर गर्ने, भलिबल समयमा लामो स्पोन्सर गरेर टिम हिँडाले टिकेको व्यक्ति यो उमेरमा म मात्र होला कि भलिबलमा धेरै पैसा फालेको, भलिबलकै लागि एकदमै धेरै पैसा फालेको, सकेर पनि नसकेर पनि ऋण काटेर हुन्छ कि कसरी हुन्छ, मैले त्यो काम गर्नै पर्थ्यो। र त्यस्तो गर्दा मलाई यहाँसम्म आउँदा एकदमै निकै कठिन भयो कि। र अहिले पनि आउँदै गर्दा मलाई 9 माथिको पनि 9 एनबिएमा विदेशी खेलाडी ल्याउँदै अब मैले सोचेँ म भलिबलबाट केही गर्छु, जसरी पनि गर्छु, जसरी पनि गर्छु, म भलिबलबाट एकचोटि म सपना पुरा गर्छु, म यहीँबाट सकेँ, म यहीँबाटै माथि हुन्छु भन्ने सोचले म अगाडि बढेँ। र 9 एनबिएमा आउँदै गर्दा पनि साथीभाइलाई गुहार पनि माग्दा अब साथीभाइले पनि विदेश गएकोले कति दिन्थ्यो र होइन, अरूकै सहयोगमाथि 6-7 लाख रुपियाँ उठ्ने, खर्च 20-30 लाख रुपियाँ हुने, फेरि आफै डुब्ने कि डुब्दा त्यो पीडा फेरि मलाई साहुहरूले एकदमै गाह्रो बनाउने, नपत्याउने, विश्वास नगर्ने, अहिले यसले कसरी तिर्न सक्छ र, यसले भलिबल खेलाएर के गर्छ र, यसको अर्को पाटो केही छैन, यसले कसरी हाम्रो ऋण तिर्न सक्छ र भनेर मलाई साथ पनि नदिने कि। भलिबलमा लागेपछि मैले कतै ठुलै काम गर्छु, म यो काम गर्छु भन्दा मलाई सपोर्ट पनि नआउने कि,
सक्दैन गर्दैन भनेर। जस्तो अघि चेक बाउन्सको केसले गर्दा एनबिए हुनुभन्दा 15 दिन अगाडि परे भन्नुभयो।
15 दिन गेम नसरेको भए त मैले नभेटाउने नि।
ओहो।
म चैत 19बाट थियो भनेपछि म चैत 12 गतेसम्म मैले कसैबाट ऋण लिएको थिएँ। मैले त्यो पनि दोस्रो रुकुम कपको पुरस्कार नपुग्दा 11.5 लाख रुपियाँ पैसा पुगेन, मैले पैसा काटेको थिएँ, उसलाई टाइममा तिर्न सकेन, उसलाई एउटा चेक दिएको थिएँ मैले, उसले मलाई विश्वास गरेन, चेक बाउन्स गर्यो। र म भलिबल खेल्न आउँदै गर्दा अस्ति भर्खर कावासोतीमा जिएम समाज गेम भएको थियो, त्यो प्रतियोगितामा कर्णालीको टिम ल्याएर आएको थिएँ, म सहभागी बनाएको थिएँ। त्यति बेला आएकै दिन 2 गतेदेखि गेम थियो, कति थियो चैतको 2 हो कि 3 गतेदेखि कस्तोमा गेम थियो, चैत 28बाट हो कि फागुन 28बाट थियो, चुनाव सकेको चैत 2-3 गतेबाट थियो। चैतको 3 गतेबाट आएपछि हामी चैत 3 गते पुगेका थियौँ। पहिलो गेम हाम्रो मध्य प्रदेशसँग थियो र त्यो मान्छेले चेक बाउन्स गरेको मलाई थाहा पनि भएन र मुद्दा परेको छ भन्ने कुरा पनि मलाई त्यो कुरा थाहा थिएन। र म गेम सकिएपछि हामीले मध्य प्रदेशलाई, म त्यहाँ पनि कर्णाली प्रदेशको कोच भएर नि आफै सबै व्यवस्थापन आफै गरेर आएको थिएँ। हामीलाई जर्सी हाल्ने मान्छे कोही पनि थिएन, खेलाडीलाई बाहिर हाल्ने मान्छे पनि थिएन। टिम कमजोर टिम हिँडाल्न धेरै गाह्रो छ कर्णालीको टिमलाई, कतै स्थान भेटेको ठाउँ त अलिकति पुरस्कार आउँछ, त्यहाँबाट मेकअप हुन्छ भन्ने फिल हुन्छ नि खेलाडीहरूलाई। खेलाडी खेल्न गइसकेपछि फर्किनलाई हामी कर्णाली प्रदेशको पीडा धेरै गाह्रो छ। कमजोर टिम भएको त्यो परिणाम भनेको कमजोर टिमकै कारणले गर्दा। र त्यहाँ आउँदै गर्दा मलाई त्यो दाइ चितवनकै हो, उसले नै केस हालेर रहेछ। म त्यहाँ आएको खबर पाएपछि त्यहाँबाट मलाई पुलिसले पक्रेर लियो र म 15 दिन हिरासतमा बसेँ। र त्यति बेला मलाई कसैले पनि सपोर्ट गर्न सक्नु भएन कि कसैले पनि 50 बुवाले कसैले पनि सकेन मलाई, तेरो छोराले के गर्छ र, तेरो छोराले कसरी ऋण तिर्छ भने बुवालाई पत्याउनु भएन क्या।
कहीँ कतैबाट केही आएन। त्यति बेला बुबा मम्मीलाई कति प्रेसर भयो होला, कति टर्चर भयो होला।
कति पीडा थियो मेरो बुवा आमालाई, कति पीडा भयो होला। म त्योभित्र मलाई नि 3 दिनसम्म त मैले खाना पनि खाएको थिएन कि हिरासतमा बस्दै गर्दा पिरोलिरहेको थियो। म किन यस्तो घृणित भएँ, म भलिबलमा लागेर किन मैले मेरो बुवा आमालाई, म त बिग्रियो बिग्रियो, मेरो बुवा आमालाई किन टर्चर दिइरहेको छु, म किन समाजमा घृणित भइरहेको छु, मलाई हेर्ने दृष्टिकोण किन फरक छ, म किन यति पीडा भोगिरहेको छु, मेरै कारणले मैले यही भलिबलकै कारणले गर्दा म यहाँसम्म किन यस्तो भएँ, मैले कसरी नै अब ऋण तिर्न सक्छु, मैले कसरी प्रगति गर्न सक्छु, म कसरी अगाडि बढ्न सक्छु, त्यस्तो फिल हुन थाल्यो मलाई। मैले धेरैलाई हातपाउ पनि जोडेँ, प्लिज मलाई निकाल्नुहोस्, म मेरो जग्गा बेचेर दिन्छु, मेरो सम्पत्ति त छ बुवाले कमाएको, ग्यास पैसा नभए पनि त जग्गा जमिन त छ। मेरो बुवालाई पनि बुवा जग्गा बेच्न पठाउनुहोस्, ऋण काट्नुहोस्, म बाहिर निस्केर तिर्छु भन्ने, तर कसैले साथ दिएन। नदिँदै गर्दा बुवाले बल्ल तल्ल, बुवासँग पनि कहाँ पैसा हुन्थ्यो र, घरमा हेर्ने फेरि आफै मैले सबै कुरा मैले हेर्नु पर्ने, बुवाले कताबाट काटेर 50-60 हजार रुपियाँ घरमै राख्नु भएको रहेछ, त्यही पैसाले पठाउनु भयो। अनि पैसा पुगेन। भर्खर अस्ति बाइक निकालेको थिएँ, एउटा किस्तामा निकालेको बाइक, 600 किलोमिटर कुदेको बाइक म बेचेर पछि जब म उसबाट हिरासतबाट निस्केँ, निस्किँदा भन्नाले धरौटीमा छुटेँ। धरौटीमा छुटेपछि मलाई झन् पीडा भयो। यो एनबिए गेममा सेलेक्सन परेको थिएँ, क्वाली भएको टिम रुकुम पश्चिम किन आएन, त्यो पीडा पनि पोलिरहेको थियो क्या मलाई। सक्ने अवस्था थिएन, म यहाँ आउने अवस्था थिएन, यो गेममा सहभागी हुने अवस्था थिएन, मसँग पैसा थिएन। बाइक बेचेको जब 70,000 रुपियाँ बाँचेको थियो, त्यही पैसाले आएको। कति पीडा थियो होला मलाई। ब्याक सपोर्टमा कोही पनि थिएन। जब विदेशी साथी सबैलाई रिक्वेस्ट गरेँ, म रुकुम पश्चिम सहभागी हुँदैछ भन्दै गर्दा अलिअलि मसँग त्यति पैसा हुँदा पनि अब विदेशी खेलाडीलाई त यो पटक इरानको घटनाले गर्दा पनि टिकटको मूल्य धेरै बढेको, 7 लाख रुपियाँ टिकट लागेको थियो योपालि हामीलाई। पहिला अस्ति 3.5 लाख थियो टिकटको भने 3 जनाको अप डाउन टिकट चाहिँ महँगो थियो।
तिनजनाको।
त्योसम्म मलाई पैसा पुगेको थिएन कि। 8 गते फ्लाइट छ, तर 7 गतेसम्म मसँग 5 लाख रुपियाँ जुटेको थिएन। मेरो 8 मसँग लागेको साथीहरू होटेलबाट भागिसके, अब हामी फस्छौँ यसको पछि लागेर। पीडा कति पीडादायी भयो मलाई, हार खाएको छैन। जब मेरो केस चलिरहेको चितवनमा तारिक बोक्न काठमाडौँबाट बिहान हिँडेर चितवन गएर तारिक बोकेर आएँ, फेरि फर्केँ काठमाडौँ आएँ, बेलुका 10 बजी पुगेर आएको थिएँ। सबैसँग कुरा गर्छु, रातभरि सुत्दैन, एकदमै गाह्रो भयो। साथीहरू सपोर्ट गर्नुहोस्, मलाई साथ दिनुहोस्, म रुकुमलाई चिनाउँछु, म रुकुमको लागि लडिरहेको छु, म केही गर्न चाहन्छु। खेलकुद क्षेत्रबाट मैले रुकुम पश्चिमलाई मात्र होइन कर्णाली प्रदेशको प्रतिनिधित्व गरेर मैले एउटा राम्रै नाम कमाउन चाहन्छु, तपाईँहरूलाई चिनाउन चाहन्छु, मेरो प्रदेशलाई बलियो बनाउन चाहन्छु। तर मेरो पीडा कसैले बुझेन, समस्या धेरै आयो। पछि त्यस्तो पीडा हुँदै गर्दा एकजना युएसमा दाइ हुनुहुन्थ्यो, हरि गुरुङ दाइ र मनराज देवकोटा दाइ, उहाँहरू युएसमै बसेर पनि एउटा समाजसेवा काम गर्दै आउनु भएको। उहाँहरू चाहिँ एउटा आर्थिक रूपमा अब 11-12 वर्ष बसेको, उहाँहरूको राम्रै कमाइ काज भएको, आफ्नै अपार्टमेन्ट भएको, आफ्नै पसलहरू खोलेर बस्नु भएको छ। उहाँहरूले चाहिँ दाइ मलाई समस्या पऱ्यो, साथ दिनु पऱ्यो, म यस्तो अप्ठ्यारोमा परेँ, मलाई टिकट काट्ने पैसा पुगेन, आफ्नै साथीहरूले यससँग टिकट काट्ने पैसा छैन, यसले कसरी क्याम्प समापन गर्न सक्छ। अस्तिको फेरि 9मा आउँदा पनि 11 लाख रुपियाँ ऋण लागेको थियो मलाई, 11 लाख रुपियाँ पुगेको थिएन पैसा। अनि त्यसपछि मैले चाहिँ कसरी भाइलाई भने, डायमन्ड भाइ थियो मसँग साथमा, भाइ हार नखा म छु, बरु मेरो जग्गा बेचेर पनि ल्याएर म तिरौँला, यो गेम सफल बनाउनु पर्छ, सिलेक्सन भए भोलि के भन्छन्, रुकुम पश्चिमको इज्जत पहिला त क्वालीमा आयो, तर अहिले खेलाडी ल्याउनु सकेन, सहभागी हुन सकेन, त्यो पीडा त कसलाई हुन्छ, भोलि त्यही तेजबुढालाई हुन्छ, त्यही रुकुम पश्चिमलाई हुन्छ, भोलि त्यही कर्णाली प्रदेशलाई हुन्छ। आँट गरौँ भाइ, साथ दे मलाई, योपालि टिम राम्रै निर्माण भएको छ, हामीले केही गर्न सक्छौँ, हामी एउटा फाइनलको यात्रा तयार, केही नभए पनि फाइनल पुग्न सक्छौँ र फाइनल पुग्यो भने हामीलाई आश त थियो कि सहयोग त आउला नि त, अलिकति एउटा कसैले सहयोग त गर्ला नि, हामीलाई केही कुराहरू कसैले त हेर्ला, खेलाडीको पीडा त कसैले बुझ्ला नि भाइ उसलाई सम्झाउँथेँ कि म रातभरि सम्झाउँथेँ। ऊ भर्खर युएसबाट फर्केको, अनि भाइको पनि समस्या त्यस्तै भएर फर्किएको थियो। अलिकति भाइलाई अब ड्रम ड्रम इन उसमा युएसमा अब आप्रवासीहरूलाई खेदिरहेछ नि त। उनीहरू चाहिँ एउटा गाडी चलाउँदै गर्दा ऊ भाइ पनि भलिबलकै कारणले फर्केको। युएसमा भलिबल खेल्न जाँदै गर्दा डायमन्ड रोशन मेरो रुकुमको भाइ, उनीहरू मेरो टिममा पहिला उनीहरूलाई नै मैले हिँडाल्थेँ। उनीहरूको धेरै राम्रो गेम थियो पहिला। उनीहरू अब घरको कारणले अलि हुन्छ नि, यो मेरोमा भलिबल खेलेर के हुन्छ र बरु युएसमा भनेर युएस गएर 4 वर्ष उता बसेको मान्छे, उहाँ पनि भलिबल चलिरहेको छ नेपालीहरूको। र हाम्रो रुकुमको धेरै प्लेयरहरू युएसमै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब उहाँ पनि टुर्नामेन्ट चलिरहँदा त्यहाँ खेल्दै गर्दा भाइहरू त्यो ठाउँमा छिटो पुग भनेर अर्को साथीले फोन गर्दा अब स्पिड धेरै हानेछन् रेड जोनमा परेर, अनि भाइहरूलाई पनि त्यहाँबाट फर्काइदियो। अनि उहाँहरूलाई सबै फर्काइसकेपछि हामी 9 गेममा पहिलो 9 गेम भेटाउन आएको थियो भाइ। 9 एनबिएमा भेटाउन आउँदै गर्दा भाइ अब खेल्नुपर्छ, तिमीहरू फर्क्यौ, तर म तिमीहरू फर्केपछि मैले उनीहरू फर्केपछि नै मैले सानोतिनो गेम खेलाए पनि तर राष्ट्रिय गेममा सहभागी बनाएको। भाइहरू फर्किसकेपछि अब मैले भाइहरू त आए, राम्रो प्लेयर छ, त्यो भाइहरूलाई चाहिँ मैले रुकुमबाट टिम निर्माण गर्नुपर्छ भनेर मैले त्यसरी गरेको थिएँ। र रुकुम कप खेलाउँदै गर्दा पनि रुकुम पश्चिमबाट मैले व्यक्तिगत लगानीमा व्यक्तिगत उसमा ती राम्रै खेलाडी उत्पादन गरेको थिएँ। पल गतराज अहिले पुलिस क्लबबाट खेल्दैछ, ऊ भाइलाई मैले नै उत्पादन गरेको।
ए
2080मा जो रुकुम कप भयो ऊ खेलाडी त्यहीँबाट उदयमान भएर त्यहाँबाट पुलिस क्लबमा आएर ऊ एउटा अहिले आफ्नो राम्रो खेलाडी बन्यो, एउटा अन्डर 20 पनि खेल्यो नेसनल गेम, अहिले नेपालको एउटा राम्रो भलिबल टिमको सदस्य। उसलाई जे भए पनि आफूले गर्न नसके पनि भाइहरू अरूको लागि धेरै गर्थेँ कि म, आफू सकिए पनि तर अरूलाई धेरै गर्ने, तर अरूलाई बचाएर आफू मर्ने मान्छे हो कि म। त्यस्तो पीडा छ भलिबलमा लाग्दा मैले पाएको पीडा त सुनाइ नसक्नु छ, म एकदमै गाह्रो कि। र त्यस्तै गर्दै गर्दा पनि म भलिबललाई छोड्न सकेन। त्यो भाइहरू फर्किएपछि पछि डायमन्ड भाइहरू पनि मेरै साथमा त्यो दिन पछि कुरा हुँदै गर्दा यो अब पछि 8, 7, 8 गते आइसक्यो। पछि म दाइलाई भनेपछि दाइले पैसा हालिदिनु भयो, टिकटको पैसा पुग्यो। त्यसपछि फ्लाइट टिकट काट्ने मान्छेले, एयरलाइन्सको मान्छेले पनि तेरो फ्लाइट क्यान्सल गरिदिन्छु, पैसा पुगेन हाल, आधा पैसा दिइसकेका छौँ हामीले, आधा दिन बाँकी थियो, त्यो पैसाको लागि पनि क्यान्सल गरिदिन्छु भन्छ। उता खेलाडी एयरपोर्टमा आइसके। यस्तो गाह्रो यस्तो गाह्रो भयो मलाई, मर्नु डिप्रेसन भए जस्तो भयो। त्यसपछि रिक्वेस्ट गर्दा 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 पछि अलिअलि जति स्पोन्सर आउँछ त्यो पैसा दिँदै गऱ्यौँ ट्राभल्सलाई, टिकटको पैसा बुझायौँ, टिकटको पैसा तिर्यौँ 6-7 लाख रुपियाँ। तिरेपछि अब खेलाडी आइपुग्यो नेपाल। अब फेरि त्यहाँ कस्तो भइदियो भने कुनै छन् अब त्यो मान्छेहरू नभनौँ, एक पैसाकै कमजोरीकै कारण हामी धेरै हेप्पीमा आयौँ कि। 10औँ पिएम कपमा मलाई यति गाह्रो भयो कि पैसैको कारणले गर्दा हामीलाई चारैतिरबाट प्रेसर धेरै के। 9मा खाएको 11 लाख रुपियाँ ऋण, होटलको ऋण कसैले तिरिदिन्छु भन्नुभएको थियो, त्यो पैसा तिरिदिनु भएन कि।
ए
नतिर्दा अहिले मलाई 10औँ गेममा होटेलले एको टिम रोक्नुपर्छ, यसले पैसा तिर्न सकेको छैन, यसलाई सहभागी नगराइदिनु भन्नु नेपाल भलिबल सङ्घलाई पनि लेटर लेखेको थियो कि।
ओहो,
मलाई यति पीडा थियो कि खेलाडी नेपाल पुगे, त्यहाँ कस्तो सूचना पुर्याइदिएको थियो भने यसको भलिबल प्रशिक्षण केन्द्रले विदेशी खेलाडीलाई पैसा दिन सक्दैन, त्यहाँ जान बित्तिकै खेलाडीले पैसा माग्नुपर्छ। उनीहरूलाई पनि विश्वास भएन त्यो कुरा सुनेपछि विदेशीहरू पनि आत्तिए, नेपाल पुग्यो पैसा माग्न थाले, मसँग पैसा जम्मा भएको छैन, मैले कसरी जुटाउने, मलाई ब्याक सपोर्ट दिने दाइ कोही छैन। मेरो टिममा म्यानेजमेन्टमा जुन म्यानेजर राखिरहेको छु दाइ एमन दाइ, ऊ दाइलाई मैले हर पल 9मा पनि उसैले 7-8 लाख रुपियाँ उसले हालेको थियो दाइले। र अहिले पनि मसँग दाइ नै साथमा, जति पीडा भयो ऊ दाइलाई, जति मलाई पीडा भएको छ दाइलाई त्यति नै पीडा।
टिम म्यानेजर दाइ।
टिम म्यानेजरमा ऊ दाइ संस्थाको कुनै पनि केही नै, मेरो भलिबलप्रतिको माया, मैले गरेको भलिबलमा लगाव त्यो देखेर दाइले मलाई साथ दिन आएको। आउँदै गर्दा दाइलाई पनि जस्तो मलाई पीडा भएको थियो त्यस्तै पीडा दाइलाई हुन थाल्यो, सम्झिन थाल्यो रातभरि, मैले गर्दा किन अरूलाई पीडा दिइरहेको छु, म त बिग्रिएँ बिग्रिएँ, भलिबलले मलाई त सिधै सिधै, मैले अरूलाई किन सिध्याउँदै खोज्दैछु भनेर मन रुन थाल्ने कि। त्यसपछि अब मेरो त केही पनि थिएन कि अब यो दसौँलाई जसरी पनि सिद्ध्याउँछु, कसरी हुन्छ सफल पार्छु त्यो सोचिरहेको थिएँ। तर मलाई बाचा अर्चनाहरू चारैतिरबाट मलाई घेरिरहेको थियो कि, एकदमै गाह्रो भइरहेको थियो। फ्यानहरूले सोध्छन् खेलाडी पुगे पुगेन, खेलाडीको अवस्था के छ, कहिले आइपुग्छ नेपाल पाकिस्तान खेलाडी, कहिले आउँछ गण्डकीको खेलाडीहरू, कहिले आइपुग्छ, तपाईँहरूको पुनः प्रशिक्षण कहिले हो, तपाईँहरूको कस्तो निर्माण गरिराख्नु भएको छ टिम, के छ तयारी सोध्दै गर्दा मलाई राम्रै छ म गरिरहेको छु भन्ने बाहिरी मनले भन्यो भने भित्री मनमा मलाई आगो बलिरहेको थियो कि। तर त्यस्तो त्यस्तो हुँदासम्म मलाई सपोर्ट कसैको आएन कि, ब्याक सपोर्ट भन्ने कुरा मलाई कोहीबाट पनि पाएन मैले। नपाउँदै गर्दा दुई चारजना दाईहरूले गर्दा उहाँ दाईहरूले पनि उताबाट हालिदिनु भयो। पछि त्यस्तै गर्दा अरू सागर रोकाया भन्ने हुनुहुन्थ्यो युएसमा बस्ने, अनि सागर छेत्री, त्यसपछि हरि खत्री, त्यस्तै गरेर हाम्रो खोम ढकाल पहिलाको भलिबल प्रेमीहरू त्यहाँ बस्ने दाइहरूले, मनोज गौतम भाइहरूले चाहिँ उताबाट पैसा उठाएर पठाउनु भयो। र पछि ब्याग हामी भाइहरू डायमन्ड भाइ, रोशन भाइ, अनि रोशन भाइलाई पनि भने भाइ दुई भाइ कसियो, तिमीहरू त अमेरिका बसेर आएको मान्छे हो, मलाई नपत्यायो भने त तिमीहरूलाई त पत्याउनु नि त, अलिअलि सहयोग भयो मलाई साथ देऊ, तिमीहरूकै कारणले म यो टिम बनाउन पुगेँ, तर तिमीहरूले मलाई यति बेला साथ नदिने, तिमीहरू टिमभित्रकै मान्छे डायमन्ड क्याप्टेन, रोशन टिमको सेटर, तिमी अनि एमन हाम्रो टिम म्यानेजर एमन। अनि त्यसपछि मेरो टिममा जुन पाँचजना, हामी पाँचजना थियौँ, दुईजना त player, team manager, team coach, assistant coach गरेर दुईजना खेलाडी गरेर रुकुमबाट प्रतिनिधित्व गरेको यो टिममा पाँचजना, छजना गण्डकीको प्लेयरहरू बोलाएको थियौँ, एकजना सुदूरपश्चिमको भाइ पुष्कर दामी भाइ थियो र तिनजना पाकिस्तानी खेलाडी गरेर हामीले टिम यसरी 15जना बनाएको थिएँ मैले। बनाउँदै गर्दा अब सबैलाई अब काठमाडौँको अब हामी रुकुमबाट आएर यहाँ आउँदै गर्दा धेरै गाह्रो, टिममाथि म्यानेजमेन्टको कुरामा अब समस्या धेरै, हामीमाथि समस्या भएकै त्यही आर्थिकले, कसैले पनि अब आर्थिक छैन भनेपछि को पछि लाग्छ र यसले कसरी ऋण तिर्न सक्छ र भोलि यो फस्यो भनेपछि हामीलाई पनि फसाउँछ, भोलि योसँग लागेर हामी पनि डुब्छौँ कि, सबैको त्यो चाहना थियो कि एनबिए जुन हामीले 10औँ पिएम कपको अगाडि त्यो बिचको कुराहरूमा टिम गेम खेलिरहेछौँ, टिम बनाइरहेछौँ। 10 गते जब प्लेयरहरू आइपुगे, सबै प्लेयर गण्डकी प्लेयरहरू पनि आइपुग्नु भयो, उहाँलाई जसो तसो सकेन प्लेन टिकट काटेँ मैले, उहाँहरू आइसकेपछि विदेशी खेलाडी पनि आइपुग्नुभयो। त्यसपछि मलाई यो गेममा सपोर्ट टिममा हुनुपर्ने, टिमले एउटा टिमभित्रको मेम्बरले गर्ने काम राजेन्द्र लामीले भाइ,
राजेन्द्र लामीले
दाइले चाहिँ मलाई भाइ म छु, टिमको काम म गर्छु, तैँले सहयोग उठा, तिमीहरूले म्यानेजमेन्टको बाटो गर, टिमलाई कसरी हिँडाल्नुपर्छ, कसरी राख्नुपर्छ। यो गुण म दाइलाई कहिले पनि भुल्ने छैन कि एउटा हामी दुई भाइको जस्तो मित्रता, हामी खेल्नु त पहिल्यैदेखि चिनजान खेलेको, धेरै ठाउँमा पनि उरोमा एन्टी बाहिर पनि खेलेको पहिला खेल्दै गर्दा, र पछि मैले छोडिसकेपछि मैले टिम बनाएर हिँडालेको मन र दाइको र मेरो कुरा भइराख्ने। राति बेलुका जब विदेशी पाकिस्तानी प्लेयर आइसके, आइपुगिसकेपछि उनीहरूले पैसा माग्न थालिसके, फेरि पैसा पुरो नआउनु, पैसा दिएपछि मात्र गेम खेल्छु, नभए खेल्दैन, यो क्लबले पैसा दिएन।
के गर्नुभयो त्यसपछि?
त्यसपछि गाह्रो भयो, सबैलाई हात पाउ जोड्यौँ, यस्तो भयो। अब स्पोन्सरहरूसँग जो उही दाजुभाइलाई हामी यस्तो समस्यामा छौँ है, हामीलाई यस्तो गरेर खेलाडीले खेल्दैन भन्छ, टिम त बोलायौँ, खेलाडी त पुर्यायौँ, एउटा सबै कुरा गरायौँ, हामीलाई गाह्रो धेरै धेरै गाह्रो भयो। त्यो फेरि त्यो पनि कसैले न कसैले कुरा विपक्ष क्लबको नाम नलिउँ, ऊ क्लबले नै हाम्रो रेकर्ड सारा बिगारिदिइसकेको थियो कि उहाँहरू पैसा भएको मान्छे, खेलाडी किन्ने, खेलाडीमा राजनीति पनि धेरै छ नि त भलिबलमा,
है, खेलकुदमा पनि भलिबलमा पनि त्यस्तो राजनीति हुँदो रहेछ भित्र।
धेरै राजनीति, खतरै राजनीति छ। आफूभन्दा राम्रो टिम भयो भने त्यो टिमको खुट्टा तान्ने, त्यो टिमलाई गलाउने, त्यो टिमलाई मानसिक टर्चर दिने
गेम पो खेल्ने हो त राजनीति किन गर्ने है?
राजनीति। उहाँहरूलाई त आफू नै जित्नुपर्छ, आफू नै माथि जानुपर्छ, हामीभन्दा कसैले पनि विदेशी खेलाडी ल्याउन नसकोस्, हामी जस्तो क्लब कसैको नहोस्, त्यस्तो उहाँहरूको सोच रहेछ। तर हामी त्यस्तो सोचेको थिएनौँ। हामी त सबैसँग प्रतिस्पर्धा, सबै आठवटै टिममा सबैमा विदेशी खेलाडी आओस्, एउटा हेर्ने दर्शकलाई नेपालको राष्ट्रिय खेल भलिबल प्रमोट होस्। त्यही आठवटै टिमले आठवटै विदेशी खेलाडी आयो भने त त्यहाँमा त 24-25 जना प्लेयरहरू आउँछ, एउटा टिममा 3 त 8 त्यहाँ 24 जना प्लेयरहरू, त्यत्रो प्लेयरले तिनीहरूको प्लेयरको गेम नेपालको प्लेयरहरूले हेऱ्यो भने त केही न केही सिक्छन् नि, केही न केही हाम्रो प्रमोट हुन्छ नि भन्छन्। अहिले पनि वचन सुनिन्छ कि मैले दुईचोटि ल्याउँदै गर्दा विशेष खेलाडी ल्याएर आफ्नो खेलाडीलाई केही पनि गर्न सकेन, नेपालको खेलाडीलाई खेलाएर देखान भन्छ। आखिर 9 जना त नेपालकै खेलाडी हुन्छ नि एउटा टिममा, हामीले त विदेशको सेटै त ल्याए होइन नि।
त्यही त।
त्यो 9 जनालाई विदेशी प्लेयरले केही कुरा सिकाएर त्यो 9 जनाको त फाइदा लिनुहुन्छ नि, त्यो 9 जनाले त सिक्न पायो नि त। विदेशी खेलाडीसँग खेल्दै गर्दा उनीहरूसँगको हाई रिच भएको हाई प्लेयरहरू, उनीहरू इन्टरनेसनल प्लेयरहरू, उनीहरूले खेलेको देखेर आफ्नो टिमको कुरा त उनीहरूले पनि सिकाउँछन् नि। तिमीहरूले टिमभित्र यसरी गेम खेल्नुपर्छ, यसरी खेल्दा तिमीहरूको प्रगति हुन्छ, तिमीहरू राम्रो प्लेयर बन्छौ, हाम्रो हेरेर खेल न। त्यो कुराहरू पनि त आखिर हामी नेपाली भलिबल खेलाडी, हाम्रै समर्थकहरूले एउटा यसरी पनि कुरा काट्नुहुन्छ कि, अनि त्यतिखेर पनि मन दुख्छ कि आखिर त्यो 9 जना खेलाडी त नेपालको होइन र, आखिर हाम्रै नेपालको प्लेयर हो, आखिर उहाँहरूकै गेम हेरेर हाम्रो स्तर बढ्छ भनेर नेपाल भलिबल सङ्घले यो नियम राखेको त हो नि। अब त्यस्तो छ भलिबल यहाँसम्म आइपुग्दा धेरै गाह्रो भयो। र
अनि पछि जस्तो अघि कुरा गर्नुभयो नि, खेलाडीले पैसा माग्दै हुनुहुन्थ्यो बाहिरबाट आएको खेलाडीहरूले, कसरी म्यानेज गर्नुभयो त्यो?
हजुर, त्यसपछि हामी जुन टिमभित्र थियौँ आफै 1-1 लाख रुपियाँ उठायौँ। त्यसपछि टिमभित्रैको जुन टिम म्यानेजर, टिम कोच 2 जना भाइ, 4 जनाले, जो अर्को दुर्गा रेग्मी दाई हुनुहुन्थ्यो हाम्रो असिस्टेन्ट कोच, उहाँले चाहिँ नेपाली खेलाडीहरूको खानापिना म बेहोर्छु भन्नुभएको थियो।
टिमले नै,
उहाँको पाटो त्यता थियो, अरू केही पनि गर्दैन, म सक्दैन, त्यतिसम्म म गरिदिन सक्छु। उहाँ पनि हामीसँग त्योभन्दा मैले गर्न सक्दैन भन्नुभएको थियो। उहाँले ठिकै छ तपाईँले यति भरि नै हेरिदिनु, हामी चाहिँ पैसा जुटाउनु भनेर 4 भाइको सल्लाह भएपछि हामीले बरु कतैबाट झऱ्यो भने हामी पैसा पुरा गरौँला, यति आएन भनेपछि हामी नै हालौँ, अहिले त हामीलाई धेरै इम्पोर्टेन्ट छ, भोलि त्यो पैसाको कारणले विदेशी प्लेयरले खेल्न सक्दैनन्, उनीहरूलाई मानसिक टर्चर हुन्छ, उनीहरूले भने जस्तो सेवा सुविधा दिन सकेनौँ भने हाम्रै बेइज्जत हुन्छ, फेरि झनै गाह्रो हुन्छ। त्यो फिल भयो, हामीले पैसा आफै उठायौँ अनि पैसाको अन्यत्र कतैबाट 5 लाख पनि काट्यौँ। काटेर पछि विदेशी प्लेयरलाई गेम फाइनल हुनुभन्दा अगाडि नै पुरा पैसा दिइसक्यौँ। उहाँहरूलाई डलर सलर सबै बनाएर, सबै डलरै साटेर उहाँहरूलाई सबै उहाँहरूलाई दिइसकेपछि उहाँहरू खुसी भएर त्यसपछि सोचे जस्तो खेलिदिनु भयो। एउटा रुकुम पश्चिमलाई आएर हाम्रो जस्तो पीडा भए पनि उहाँहरूले रुकुमलाई उपाधि दिलाएर जानुभयो। एउटा काबा क्लब च्याम्पियनसिपमा हामी सफल हुन पुग्यौँ भनौँ। त्यसरी नै दसौँको यात्रा। त्यसपछि हामी फाइनल खेल्ने भन्दा अब लिगमा हारेको टिपटपसँग फाइनलमा के थियो भने मेरो सपना यति मात्र थियो कि प्लेयरहरूलाई भन्थेँ कि म अब हामी हारे पनि फाइनल पुगिसकेपछि हामी हारे पनि केही छैन, हामी फाइनलको यात्रा थियो, मैले गर्न सक्ने यति नै थियो। मैले रुकुम पश्चिमलाई दोस्रोचोटि सहभागी बनाउँदै हामी पहिलोचोटि फाइनल पुग्न सकेका थिएनौँ, योपालि त फाइनल पुग्यो, यसैमा चित्त बुझाउनुपर्छ र हाम्रो टिमको कम्युनिकेसन मिल्यो भने हामी गेम जित्न सक्छौँ है, हाम्रो दुईवटा तिनवटा कुरा सुधार्नुपर्छ, त्यो कुरा सुधार है भनेर मैले टिममाथि भन्थेँ। हाम्रो मिडल बल कमजोर थियो, पछाडि थर्ड लाइनको बल उठ्दैन थियो र सर्भिस दुईजना विदेशी प्लेयरहरूको उहाँहरूको अब जम्पिङ सर्भिस थियो, उहाँहरूको प्रायः सर्भिस जालीमै जाने, जति बेला इम्पोर्टेन्ट स्कोर हुन्छ त्यतिखेर नै सर्भिस बिगारिदिने। त्यो गर्दा हामीलाई टिममा एकदम गाह्रो भएको थियो। पछि फेरि टिम मैले भने जति प्रेसर भयो त्यति खेलाडीले खेल्न नसक्ने, पछि भने हारे पनि हारिन्छ केही हुन्न, आफ्नो खेल खेल, जति तिमीले सक्छौ खेल, केही पनि भन्दैन, तिमीहरूले आफ्नो खेल्ने खेल खेल, दर्शकलाई हेर्ने लायकको बनाऊ, सुधार आफ्नो कमजोरी सुधार, आफ्नो कमजोरी के छ त्यति सुधार, आफ्नो कमजोरी भएकोलाई बलियो बनाऊ, उताको कमजोरी के छ त्यसलाई पत्ता लगाएर त्यसलाई ऊ टिमलाई कमजोर बनाऊ, उसको बलियो पार्ट के छ त्यसलाई कमजोर बनाउनुतिर लागौँ, त्यो भयो भने हामी अवश्य जित्छौँ भन्ने थियो। तर मलाई कस्तो भएको थियो भने यो टुर्नामेन्टमा जस्तो काम गाह्रो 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 आउँदै भयो भने तर सफल हुँदै सफल हुँदै सफल हुँदै म पुगेको थिएँ कि। त्यसपछि मलाई पनि अलिअलि खुसी के मिलेको थियो भने म यति हार्ड वर्किङ काम आउँदै गर्दा पनि मैले आखिर समाधान गरेरै छोडेँ नि, अब त म सफल हुन्छु कि, म उपाधि जित्छु कि, एकछिन आशा पलाउन थाल्यो।
आशा पलाउन थालिसकेको थियो।
अनि त्यसपछि फाइनल गेम सुरु भयो। स्कोर उहाँहरूको अगाडि पहिला पहिला तल तल हुँदा अगाडि अगाडि हुँदै गयो।
पछि प्लेयरहरू एकदमै आफ्नो जोस जाँगर देखाएर सेटले नै राम्रो खेल्नुभयो कि जतिजना प्लेयर हुनुहुन्छ सेटभित्रको प्लेयर सबैजनाले आफ्नो गेम जति छ त्यो देखाइदिनु भयो कि। यहाँ त यस्तो डर पनि थियो नि त, पाकिस्तानी खेलाडीहरू अर्को टिमले किन्छ, उनीहरूसँग मिल्छ, गेम म्याच फिनिसिङ गर्छन्, अनि तँलाई गाह्रो छ है, जति भए पनि फाइनल पुग्यो भने भोलि टिपटपसँग तिमीहरू हार्छौ, फाइनल हार्छौ, उनले जसरी पनि टिपटपले खेलाडी किनिसक्छ।
म्याच फिक्सिङ हुने।
पाकिस्तानी खेलाडी त्यस्तै भएको थियो गण्डकीमा, तिमीहरूको यो खेलाडी नबोलाऊ, पहिला पनि कुरा यस्तै आउँथ्यो, तिमीहरू फाइनल पुग्यो भने तिमीहरू फाइनल हार्छौ। कसैलाई विश्वास थिएन कि रुकुम पश्चिमले फाइनल जित्छ भन्ने, कसैलाई पनि थिएन कि। जब हामीले लिगमा हारिसकेपछि कसैको आश थिएन, तर खेलाडी र हामी एउटा टिमभित्रको मान्छेलाई चाहिँ आश थियो कि हामी यति यसरी सफल भएको छौँ, तर हामी फाइनल जित्छौँ जस्तो लागेको थियो कि त्यो आँट थियो। फिल्डमा आइयो, खेलियो, खेल्दा सबैले आफ्नो बेस्ट दिएर खेल्नुभयो। जुन कुरा हाम्रो कमजोर थियो त्यो कुरा सुर्तिँदै गयो र उहाँहरू पहिलो सेट हारेपछि उहाँहरूलाई प्रेसर बढ्यो, हामीलाई हौसला मन ठुलो भयो, खेलाडीहरूले झन् फुर्ती आयो, झन् हौसला मिल्दै गयो। र अहिलेसम्म कसैले पनि फाइनल गेममा टिपटप हेल्थ नेपाललाई 16 सेट जितेको थिएन। हामीले एउटा रुकुम पश्चिमले चाहिँ टुर्नामेन्ट मात्र जिते होइन कि एउटा जित पनि यस्तो भयो कि एउटा अतुलनीय जित भयो कि ऐतिहासिक जित नै भयो एनबिएमा।
ऐतिहासिक जित नै भयो एनबिएमा।
र त्यसरी हाम्रो यात्रा सफल भयो र अहिले सबैलाई जितिसकेपछि सबैबाट अब सबै कर्णाली प्रदेशभित्रको मान्छे जति हाम्रो फ्यान हुनुहुन्थ्यो सबैलाई खुसी पार्यो, तर म आफू खुसी हुन सकेन कि अझै पनि मलाई आर्थिकले पेलिरहेछ नि त, आर्थिक अझ ऋण बाँकी छ, अझै खेलाडी त पठाएँ मैले, विदेशी खेलाडी पठाएँ, नेपाली खेलाडी पठाएँ, अझै म्यानेजमेन्टको पाटो छ, जति बाँचेको छ त्यो तिर्न बाँकी छ, त्यो त अरूले तिर्दिने होइन नि, उही तेज बुढालाई पर्ने हो, उही कोच छ, उही कोचलाई पर्ने हो, सबै कुरा भार टिम म्यानेजरलाई पर्ने हो, अरू कसैलाई पनि पर्ने होइन।
त्यो ऋण अझै बाँकी छ।
तर जितमा सबै खुसी भयो, तर अझै पनि मलाई भित्र एउटा त सपना त पुरा भयो, जुन सपना थियो कि मैले रुकुमलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउँछु र अन्तर्राष्ट्रिय प्रतियोगितासम्मलाई रुकुमको नाम एउटा रुकुम पश्चिमलाई अथवा कर्णाली प्रदेशलाई मैले चाहिँ एउटा कर्णाली प्रदेशको प्रतिनिधित्व गरेर यहाँ आएँ। आएपछि मैले अब अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछु, एकचोटि कर्णालीको झन्डा अन्तर्राष्ट्रिय एउटा अर्को देशमा गएर फरफराउँछु भन्ने त्यो सपना थियो, त्यो सपना त पुरा भयो। काबा क्लब च्याम्पियन सिलेक्सन त परियो, तर जुन भित्रको आफ्नो समस्या आर्थिक समस्या छ त्यसले अझै पेलिरहेछ, समस्या एकदमै गाह्रो छ अझै पनि। अरू त खुसी हुनुभयो, रुकुमले जित्यो, ऐतिहासिक जित भयो, उहाँहरूलाई जितमा रमाउने हो, तर त्यो भित्रको टिमभित्रको पीडा के छ कसैले बुझ्न सक्नु भएन। समस्या चाहिँ हामी टिमभित्रकोलाई छ, अझै पनि त्यही टिमले पोल्दै गर्दा अझै पनि धेरै गाह्रो भइरहेछ।
जस्तो भलिबल खेल त नेपालको राष्ट्रिय खेल भनेर चिनिन्छ नि त होइन?
हजुर,
अब राष्ट्रिय खेल भलिबल खेल जसको लागि आफ्नो जिउ ज्यान धन सम्पत्ति सँगै इज्जतको पनि त कुरा आयो नि त्यहाँ। तपाईँलाई कति पटक कतिले के भन्नुभयो के भयो, जेलसम्म पुग्नु पर्यो, इज्जतलाईसम्म दाउमा राखेर त्यसरी लागिरहँदा पनि सरकारी स्तरबाट अथवा भनौँ सम्बन्धित निकायबाट कहीँ कतै कहिले पनि त्यो नहुनु चाहिँ एकदमै दुःखदायी क्षण हो।
इज्जतको पनि। हजुर, मैले धेरै पटक पनि मैले प्रतियोगितामा सहभागी हुन्, स्थानीय छ, स्थानीय निकायलाई पनि म एक टुर्नामेन्टमा आउनुभन्दा अगाडि प्रपोजल बनाएर बुझाउँथेँ कि एउटा दुइटा हुनु छवटा स्थानीय तह छ रुकुम पश्चिममा।
स्थानीय निकायहरू पनि छ हाम्रो,
मुसिकोट नगरपालिकाले 50,000 सहयोग गर्नुभएको थियो, त्रिवेणीले 50,000 सहयोग गर्नुभएको थियो। जुन म चौधारी नगरपालिका हो, मेरै नगरपालिकाले अहिलेसम्म मलाई त्यो नगरपालिकाको भित्र अफिसमा छिरेको छैन कि म त्यहाँबाट मलाई कहिले पनि खेलकुदको लागि कहिले पनि रुकुम पश्चिमलाई हामीले सहयोग गर्छ, चौधारी नगरपालिकाले यति सहयोग गर्छ, आखिर यसले खेलकुदकै लागि गरेको छ, यसले एउटा चिनाएरै छोड्यो भन्ने त्यो उहाँहरूलाई फिल भएन। तर अहिले उपाधि जित्दै गर्दा सबैलाई फिल भयो कि तेज गलत रहेनछ, तेजले गरेको काम राम्रै रहेछ, तेज यहाँसम्म आफ्नो जित जसरी आफू पीडामा परे पनि आज रुकुमलाई चिनाए, आज कर्णालीलाई चिनाए, आज अन्तर्राष्ट्रिय लेभलमा पुर्याए रुकुम पश्चिमलाई, त्यो अहिले उहाँहरूलाई फिल भइरह होला। तर मलाई साथ दिनु भएन कि साथ नपाउँदा पनि म एउटा आफूसँग नआउँदै गर्दा पनि म आफै आफ्नै एउटा जुन मेरो मसँग हिक्मत छ त्यो हिक्मतले गर्दा म सफल भएको र जुन सपना थियो त्यो सपना मैले पुरा गरेँ।
यता भलिबल सङ्घहरू पनि छ, सङ्घ होइन, सङ्घबाट चाहिँ के कस्तो हुन्थ्यो, कहिले कुराकानी हुन्थ्यो?
भलिबल सङ्घ भनेको एउटा व्यक्ति क्लब जस्तै हो।
अहिले नेपाल भलिबल सङ्घ छ नि, यो पनि प्राइभेट नै, जस्तो क्रिकेट सङ्घ छ, एन्फा छ, यिनीहरू भनेको भलिबल सङ्घ के अरे उनीहरू क्रिकेट सङ्घहरू जस्तो छैन। उनीहरूको पैसा धेरै आउँछ, उनीहरूसँग डोनेसन धेरै हुन्छ, उनीहरूलाई धेरै पैसा आउँछ कि।
भनेपछि भलिबलसँग पनि त्यस्तो हुँदैन है?
हुँदैन। नेपाल भलिबल सङ्घले पनि मागेरै गेम खेलाउने, सहयोग जुटाएर खेलाउने। नेपालको राष्ट्रिय खेल, नेपाल भलिबल, तर यहीँ छैन।
नेपालको राष्ट्रिय खेल चाहिँ भलिबल अब यहीँ छैन कि के?
नेपालको सबैभन्दा पीडा त छ, तर
हाम्रो खेलकुद मन्त्रालय पनि छ, नेपालको राष्ट्रिय खेल भनेर भलिबललाई तोकिएको पनि छ, कसरी चलिरहेछ, के भइरहेछ थाहा पत्तो छैन।
तोकिएको छ। जबकि नेपालको खेल राष्ट्रिय खेल, भ्यालीभित्रको प्लेयरले जम्मा पाउने भनेको सेवा सुविधा 300 रुपियाँ, पिएम कपमा पाएको सेवा सुविधा, प्लेयरहरूले पाएको सेवा 300 रुपियाँ खाजा खर्च।
300 रुपियाँ अहिले।
राष्ट्रिय गेम नेपालको सबभन्दा ठुलो प्रतियोगिता पीडादायी। भ्याली बाहिरको लागि हामीलाई चाहिँ 1200 रुपियाँ थियो भाडा भने पनि, खाना बस्न भने पनि। सुन्दै गर्दा व्यवस्थापन पाटोमा कति गाह्रो छ कि भलिबल खेलाडीलाई नेपालमा बसेर खेल्नु, किन विदेश जान्छन्, किन नेपाल भलिबल छोडेर सबै अस्ट्रेलिया भागे भन्छन्। आखिर के छ त? एउटा देशको लागि खेलाडीले त इन्जुरी हुन्छ, खेलाडीको एउटा इन्जुरी भयो भने खेलाडीको जिन्दगी सकियो। भलिबल क्षेत्रबाट एउटा खेलाडी इन्जुरी भयो भने त्यसको लागि न त गेम खेल्न सक्छ, न त ऊ पूर्ण गाउँ फर्किन सक्छ, धेरै रिकभरी हुन धेरै गाह्रो हुन्छ। भनेपछि भलिबल क्षेत्रमा हामी सबभन्दा पीडा भनेकै भलिबल खेलाडीहरूलाई नै छ। भलिबल खेलाडीहरूको विभागमा त अझै जागिरी खानुहुन्छ, अलिकति सजिलो छ। पब्लिक प्लेयरहरूलाई न त जागिरी छ, न त तलब भत्ता हुन्छ, न केही सेवा सुविधा छ। क्लबहरूलाई पार्टिसिपेट हुन पनि धेरै गाह्रो छ कि। भनेपछि नेपाल भलिबल सङ्घमा पनि उहाँहरूले मागेरै प्रायोजक खोजेरै यो टुर्नामेन्ट गर्नुहुन्छ। उहाँहरूले गरेको काम पनि उहाँहरूसँग आर्थिक अवस्था धेरै भइदिएको भए त सङ्घले पनि अब नेपालको टिमलाई तलब दिएर पनि राख्न सक्नुहुन्थ्यो। केही नभए पनि नेपालको महिला र पुरुषको टिमलाई त उहाँहरूले तलब दिन सक्नुहुन्थ्यो नि। अहिलेसम्म भलिबल सङ्घमा त्यस्तो दिन सक्ने खालको आर्थिक छैन। त्यो सङ्कटले गर्दा पनि त्यो कलाई असर पर्यो। ए हामी अहिले सहभागी हुने टिमहरूलाई भलिबलसँग पैसा भएको भए त उसले खाना बस्न दिन्थ्यो, आते जाते भाडा दिन्थ्यो, खेलाडीहरूको सेवा सुविधा हुन्थ्यो। 10 दिन टुर्नामेन्ट भयो भने 12 दिनको भत्ता पाउँथ्यो। त्यो गर्दा सजिलो हुन्थ्यो नि त टिमहरूलाई, त्यो छैन।
जस्तो अब अहिले गेमहरू त भइरहेको छ, जस्तो अहिले भर्खरै सम्पन्न गेम पनि NBA cup सम्पन्न भयो, ठुलो धनराशिको भनेर 10 लाख।
हजुर हजुर,
अब त्योभन्दा बढी त खर्च त व्यापक हुँदो रहेछ नि त।
खर्च त हाम्रो 30,67,000 अहिलेको खर्च,
10 लाखको गेम जित्नुभयो, 30,67,000 खर्च भयो।
30,67,000 भनेपछि केही छ?
अनि यो त प्यासनले टिकिरहेको छ।
त्यही हो, एउटा दर्शकको माया, एउटा हुन्छ नि खेलप्रेमीको मायाले खेलाडीको जिन्दगी चलिरहेछ। कोही तेरो खेल मन परायो तँलाई ल मैले सपोर्ट गरेँ, कोही देश विदेशमा बसेको साथीहरू, कोही खेलप्रेमीहरू नेपालमै गएको भने खेलाडीको जिन्दगी त्यसरी चलिरहेछ। भनेपछि नेपालको राष्ट्रिय खेल भनेर हामी भन्छौँ। भलिबलको पीडा, भलिबलभित्र यति पीडा छ भनेपछि विदेश किन नजानु, प्लेयरहरूले किन नछोड्नु, गाह्रो छ नि। भलिबल भनेको कस्तो फेरि तागत हुँदासम्म खेल्ने खेल, आफ्नो शरीरले भ्याउँदासम्म, मरुन्जेलसम्म खेल्न मिल्दैन। जब आफ्नो प्लेयरहरूको गेम खस्किन्छ, प्लेयरहरूको इन्जुरी हुन्छ, प्लेयरहरू जब कमजोर गेम हुँदै जान्छ, त्यसपछि जहाँ टुर्नामेन्टहरू हुन्छ उनीहरूको सबै कुरा पछि पर्दै जान्छ।
यत्रो यत्रो धेरै भनौँ न ठक्कर खाएर पनि पीडा सहेर पनि तपाईँले यसरी चाहिँ कन्टिन्यू गर्नुभएको देखेर, तपाईँको यो साहस देखेर चाहिँ म चाहिँ एकदमै तपाईँलाई चाहिँ
यो साहस आँट त thank you.
धन्यवाद नै छ। यस्तो खेलकुदको लागि यति धेरै गरिरहनु भएको छ, तपाईँको पछाडिको के भइरहेछ भन्ने कतिलाई थाहा छैन नि त।
हजुर
अब अहिले रुकुम पश्चिम भलिबल क्लब जसरी NBA cup जित्नुभयो, जितिसकेपछि कतिले अझ धेरै चिन्नुभयो होला होइन, तर यहाँसम्म ल्याउनको लागि यो समयमा तपाईँ एक युवा नै हुनुहुन्छ।
हजुर हजुर हजुर
युवाले यसरी युवा जमात अहिले विदेशी नै क्रम बढिरहेको समयमा तपाईँ यति धेरै यति धेरै यो भित्रको आफूभित्रको उकुस मुकुसलाई सहेर पनि भलिबललाई यसरी योगदान पुर्याइरहनु भएको छ, आफ्नो टिमलाई टिकाइरहनु भएको छ, चलाइरहनु भएको छ, त्यो दृढ सङ्कल्प देख्दा चाहिँ ओहो,
एकदमै गाह्रो छ यो सङ्घर्ष भनेको त यो अर्कोले सक्दैन।
यो अर्कैले सक्दैन, सकिँदैन।
नेपालमा सायद यस्तो म जस्तो व्यक्ति एउटा आँट भएको व्यक्ति छैन। पैसा धन सम्पत्ति सबैसँग छ।
जसलाई पनि पहिलो कुरो पैसा कमाउने कसरी हुन्छ, आफ्नो जीवन सुरक्षित गर्ने भन्ने हुन्छ धेरैलाई।
आफ जब आफ्नै टिममा खेलाडी अनुबन्धन गरिन्छ, उनीहरू यही पैसाको कारणले पैसा माग्न थालिहाल्छन् कि यसले दिँदैन कि सक्दैन कि, त्यस्तो पीडा हुन्छ कि। त्यो पीडा त तेजपुटालाई मात्र पर्ने हो, अरू जिल्लालाई पर्ने होइन, प्रदेशलाई पर्ने होइन नि त। त्यति बेला आर्थिकको अभावले गर्दा मलाई जुन पीडा छ नि, त्यो पीडामा ब्याक सपोर्ट कोही पनि छैन कि। जब यही जुन दुईवटा गेम भयो, योभन्दा अगाडिको गेममा जुन रुकुममा दुई चारजना चाहिँ राम्रै युवाहरू हुनुहुन्छ अहिले, जुन समाजसेवा गरिराख्नु भएको छ। योभन्दा अगाडिको चुनावमा पनि, चुनाव अगाडि नै हो हाम्रो 9 एनबी भएको, त्यतिखेर पनि रुकुम पश्चिममा दुईजना युवा हुनुहुन्छ। एकजना नेपालमै बसेर केही समाजसेवा गरेको राजु केसी दाई भन्ने हुनुहुन्छ। राजु केसी उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको सदस्य उम्मेदवार पनि हुनुभएको थियो। उहाँले चाहिँ 9मा पनि हामीलाई 2,50,000 दिनुभएको थियो। र डाक्टर दिपक पुन भन्ने एउटा आफ्नै साझा हस्पिटल प्रणाली खोलेर एउटा आफ्नै प्रबन्धक, आफै डाक्टर, आफै सञ्चालक भएर बस्नु भएको छ। उहाँले पनि थुप्रै समाजसेवा काम गर्नुहुन्छ। उहाँले चाहिँ उहाँबाट दुईजनाबाट चाहिँ हामीलाई चाहिँ सपोर्ट भएको थियो। र सबैभन्दा बढी चाहिँ डाक्टर साहबले मलाई चाहिँ धेरैपटक साथ दिनुभएको थियो कि म जब मलाई पैसा पुग्दैन त्यति बेला म गुहार्न कसलाई जान्थेँ, डाक्टर साहबलाई जान्थेँ। डाक्टर साहबलाई यही पीडा त सबै उहाँलाई थाहा हुन्थ्यो। डाक्टर साहबले जुटाइदिनुहुन्थ्यो सहयोग। ब्याक साहब।
कोही न कोही मान्छे त त्यस्तो पनि हुँदो रहेछ जसले गर्दा अलिकति भए पनि हौसला मिल्ने भयो होइन, अगाडि बढ्न सहज हुने भयो।
हजुर हजुर हजुर। अब रुकुम पश्चिममा के छ भने अब भुल्नै नसक्ने युवाहरू हुनुहुन्छ कि हरि गुरुङ दाई, मुन्ना देवकोटा, जस्तो विदेशमा बसेर हरि दाईले र मुन्ना देवकोटाले समाजसेवा काम गरेर राख्नु भएको छ। उहाँहरूले पनि आफूले कमाएर पनि रुकुम पश्चिमलाई 80-90 लाख करोडै पैसा पनि सहयोग गरिसक्नु भएको छ। र त्यत्तिकै बढी सहयोग गरेको रुकुममा दुईजना युवा हुनुहुन्छ कि डाक्टर दिपक पुन र राजु केसी, उहाँ दुईजनाले पनि रुकुम पश्चिममा समाजसेवामा कोही गरिब दुखी बिरामीलाई आफ्नो करोडौँ पैसा पनि सहयोग गरिराख्नु भएको छ। तर उहाँहरूलाई पनि गाह्रै हुन्छ, हामीले 100चोटि भन्न माग्न पनि गाह्रै हुन्छ नि त।
हो,
योपालि पनि सहयोग गर, उपालि पनि सहयोग गर, उपालि पनि यो गर्दा पनि सहयोग गर, अप्ठ्यारो हुने। तर सहयोग नआउँदासम्म फेरि काम नचल्ने, यस्तो पीडा छ।
अप्ठ्यारो एकदमै।
हामी एउटा साधारण टिम, एउटा साधारण एउटा संस्थाले सहभागी बनाउन ठुलो गेममा धेरै गाह्रो छ। काठमाडौँमा आउँदै गर्दा अब हाम्रो न गाडी हुन्छ, हामी ट्याक्सी चढ्नु पर्यो। खेलाडीहरूलाई पनि अब ट्याक्सीमा लिँदा ल्याउँदा हाम्रो दिनमा खर्च 15,000 नर्मल हुन्थ्यो, बाहिरको सानोतिनो खर्च दिनमा नर्मल हो त्यो खर्च। क्यास पैसा भनेको फलफुल किन्दा होस् कि खेलाडीलाई अब मेडिकल सामानहरू किन्नु पऱ्यो, ट्याक्सी भाडा गर्नु पऱ्यो, खाजा खुवाउनु पऱ्यो, कोही बाहिरको कुनै दिन होटेलको खाना मन पऱ्यो भने बाहिर खाजा खुवाउनु पऱ्यो। त्यस्तो गर्दै गर्दा निकै कठिनाइ भयो कि। तर सफल जे भयो भने मैले सोचेको थिएँ कि रुकुम पश्चिमलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएरै छोड्छु, एकचोटि यो सपना पुरा गरेरै छोड्छु भन्ने सपना थियो। त्यो सपना त पुरा भयो, तर आफ्नो जुन काम छ त्यो पुरा भएको छैन, पुरा गर्न सकेको छैन। जुन हुन्छ नि, भलिबलबाटै म उठेर आएँ, मैले भलिबलमा के गर्नुपर्छ र म भलिबलमै मेरो जिन्दगी जो समेटेको छु त्यो पीडाबाट म ऋणबाट उक्सिन्छु उम्किन्छु भन्ने ठाउँ छैन अझै पनि।
तर त्यो पक्कै भोलिको दिनमा हुनेछ। तपाईँको यो हिम्मत चाहिँ हार्नु भएन।
हजुर
जसरी अहिले कन्टिन्यू गरिरहनु भएको छ, यत्रो गाह्रो समयमा त यसरी झेलेर अहिले यो स्थानमा पुग्नुभयो।
हजुर हजुर।
अब त झन् आशा पलाइसकेको छ धेरै नै।
अब चाहिँ अब अलिकति आशा पलाएको छ। अब केही न केही हामीलाई अब यतिसम्म भइसकेपछि अब काबा क्लब च्याम्पियनसिपमध्ये आर्थिककै कारणले गर्दा पनि कतै मनमा त लाग्छ, अझै पनि डर लाग्छ। आर्थिकै कारणले गर्दा हामी सहभागी हुन सक्दैनौँ। फेरि उज्बेकिस्तानमा हुँदैछ, त्यहाँ फेरि करोड पैसा खर्च लाग्दो रहेछ।
त्यस्तो चाहिँ
सहभागी हुँदै गर्दा आफ्नै क्लबले सबै सम्पूर्ण भ्याउनु पर्ने। विदेश खेल्न जाँदा पनि सेवा सुविधा छैन, टोटल क्लबले नै करोड पैसा खर्च गरेर खेल्न जाने। त्यो एउटा नेपाली खेलाडीको इन्टरनेसनल खेल्ने एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो देशको प्रतिनिधित्व गरेर खेल्न जाने रहर मात्र, अरू केही पनि छैन त्यहाँ। काबा भनेको त्यही रहर, खेलाडीको रहर मात्र हो।
एउटा चाहना खेलाडीभित्र भएको रहर, एकचोटि नेपालको जर्सी लाएर नेपालको प्रतिनिधित्व गरेर खेल्न पाए हुन्थ्यो भन्ने, त्यति मात्र हो।
एज अ खेलाडी, टिम कोचलाई यो हुँदै गर्दा नेपालको प्रतिनिधित्व गरेर नेपालको चाहिँ नाम राख्न पाऊँ भन्ने खालको जुन किसिमको हुटुटी हुन्छ, त्यो चाहिँ जसरी अहिले हामीले हेर्ने भनेको त, हामीलाई हेर्ने भनेको त सरकारी स्तरबाटै हो नि त।
हजुर, हजुर,
हाम्रो खेलकुद मन्त्रालय छ होइन, हामीले अन्तिम विकल्प आशाको बाटो हाम्रो राष्ट्रिय खेललाई हेर्नुपर्ने त्यहीँबाट हो नि त।
हजुर, हजुर,
जसरी खेलाडीहरूमा त्यो हुटुटी छ, टिम कोचमा त्यो हुटुटी छ, सरकारले पनि त्यो चाहिँ बुझिदिनु पर्यो कि खेलाडीहरूले, टिमले त्यसरी आफ्नो नेपालको प्रतिनिधित्व गराउन अन्तर्राष्ट्रिय स्तरमा त्यसरी चाहिरहेको छ भने सरकारले के गर्न सक्छ त? अझ त्यसलाई चाहिँ स्तर उन्नति गराउनको लागि, अझ राम्रो बनाउनको लागि के गर्न सक्छ, यसमा चाहिँ ध्यान दिन एकदमै जरुरी छ। त्यो चाहिँ
अब अहिलेको अब पुरानो सरकारहरूले गरेन, पुरानो अब पार्टीहरूले गर्नु भएन, अब नयाँले केही गर्छ कि भन्ने उहाँहरू जो अहिले बाहिर छ नि आश, त्यो आश पनि खेलाडीप्रति छैन जस्तो लाग्छ मलाई।
है।
एउटा नेपालको राष्ट्रिय खेल हो भलिबल खेल्नलाई त्यहाँ 2000-2500 आग्ने एउटा इन्डोर छैन नेपालमा। खेलाडीले कसरी इन्डोरमा खेल्नुपर्ने, बाहिर गएर इन्डोरमा नेपाललाई राम्रो पर्याप्त अनुसारको ट्रेनिङ छैन। त्यो गर्नुपर्ने त सरकारले हो नि त। सरकारको ध्यान खेलकुदतिर छैन, खेलकुदतिर छँदै छैन ध्यान। जस्तै 10औँ राष्ट्रिय गेम अहिले कर्णालीमै हुने भनेको 2 वर्ष 3 वर्ष भइसक्यो 10औँ राष्ट्रिय गेम तोकेको, समय तोकेको, ऊ सरकार ढल्छ, ऊ सरकार आउँछ, संरचना बनेको संरचना पनि त्यहाँ भत्किनै थालिसक्यो। बनेको संरचना पनि भएको 10औँ राष्ट्रिय गेम हुन्छ भनेर एउटा कर्णालीभित्रको उत्साह थियो नि, ल है 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमै हुन्छ, त्यहाँको संरचना बन्छ, हामीले कर्णालीमै हेर्न पाउँछौँ भन्ने एउटा कर्णाली पछाडिको प्रदेश हो। एकदमै त्यहाँ डाँडाकाँडा भिर बेरी, एउटा त्यहाँको मान्छेलाई दुःख पीडा, खेलप्रतिको माया त्यहाँको मान्छेसँग धेरै हुने, तर त्यो ठाउँमा ठुल्ठुलो प्रतियोगिता नहुने, ठुल्ठुलो खेलहरू नहुँदा 10औँ राष्ट्रिय गेम त अब हुन्छ भन्ने आशा आशमा पनि सकियो कि। अब अहिलेको सरकारले पनि खै त खेलाडीको पीडा बुझेको हो। अहिले पनि खेलकुद मन्त्री, शिक्षा तथा खेलकुद मन्त्री एउटै हुनुभएको छ, उहाँहरूले अब आफ्नो आफ्नो होला, अब एउटैले भ्याउँछु भनेर अब धेरै मन्त्री नराखे पनि, तर लाग्छ मलाई अझै पनि भलिबलमा त केही हुँदैन जस्तो लाग्छ कि। अझै पनि यही दुःख हो जस्तो मैले भोगेको छु, यस्तै खेलाडीले भोग्नुपर्ने पीडा पनि यही छ।
हाम्रो यो कुराकानी त्यहाँसम्म सरकारको कानसम्म पुग्ला नपुग्ला होइन, तर पनि यदि जो अहिले हेरिरहनु भएको छ, स्थानीय निकाय छ, हाम्रो विभिन्न प्रदेश सङ्घ छ नि त, जसले हेर्नुहुन्छ सरकार समक्ष चाहिँ यो पुर्याउने कोसिस चाहिँ गर्नै पर्छ।
हजुर, हजुर,
राष्ट्रिय खेल भनिएको छ होइन, खेलकुद मन्त्रालयहरू छन्, विभागहरू सम्हाल्नु भएको हाम्रो मन्त्रीहरू हुनुहुन्छ, खेलकुद स्तर नेपालमा के भइरहेको छ, कसरी चलिरहेछ, के भइरहेछ भन्ने चाहिँ हेर्ने कोसिस चाहिँ एकदमै गरिदिनु भयो भने।
हजुर। अब अहिले कस्तो छ भने जुन बजेटको कुरा, खेलकुदको कुरा हुन्छ नि, केन्द्रले प्रदेशमा पठाउने, प्रदेशले जिल्लाहरूमा हाल्ने हो, जिल्लाहरूले पालिकामा पठाउने हो, पालिकाले वडालाई हाल्ने हो।
हो।
तर त्यो बजेट त्यहाँ थुप्रै बजेटहरू पालिकामा जान्छ, जिल्लामा जान्छ, प्रदेशमा हुन्छ होइन। तर त्यो स्थानीय तहमा पुगेको बजेट पनि के हुन्छ, उहाँहरूले अन्यत्रै हाल्नुहुन्छ, लास्टमा फ्रिज जान्छ क्या। जब त्यो पैसा फ्रिज, बरु फ्रिज हुन्छ, तर खेलकुदमा लगानी हुँदैन कि। लगानी उहाँहरूले छुट्याएर दिन सक्नुहुन्न कि। खेलकुदतिर त बजेट छँदै छैन कि। खेलकुदमा त हामी माग्न जाने भने खेलकुदतिर त बजेटै छैन, कहाँबाट छुट्याउँ। तर उहाँको लाखौँ करोडौँ पैसा फ्रिज जान्छ, यताउताबाट तान्न सक्ने ठाउँ त हुन्छ नि उहाँहरूले। अरू काम गर्न मिल्ने, तर खेलकुद क्षेत्रमा पैसा हाल्न नमिल्ने, यस्तो पीडादायी छ खेलाडीको पीडा भनेपछि खेलको विकास कसरी हुन्छ?
यस्तो भएपछि यस्तो भएपछि त खेल कसरी हुन्छ, खेलाडी कसरी अगाडि बढ्ने, कसरी उत्पादन हुन्छ?
हाई स्किलको अरू प्लेयरको, अरू देशको प्लेयरहरू ल्याएर खेलाउने जस्तो नेपालमा अहिले जो छ त्यो त्यत्तिकै प्लेयरहरू हामीले पनि उत्पादन गर्न त सक्थ्यौँ होला नि त। हामीसँग बाहिर अनि हाम्रो खेलाडीहरू पनि अनि होइन नि, हाम्रो पनि त्यत्तिकै लगानी जस्तो अहिले हामीलाई वर्षै साल ट्रेनिङ गर्ने पैसा होस् त, वर्षै साल इन्डोरमा होस्, त्यस्तै पैसा भइरहेको होस् त, हाम्रो खेलाडी पनि नेपालको प्रतिनिधि कुनै देशमा गएर त्यसरी जस्तो हामीले अहिले किनेर ल्याउँछौँ त्यसरी हाम्रो खेलाडी पनि बिक्री भयो भने खेलाडीको कति स्तर बढ्थ्यो, उनको जीवन कस्तो राम्रो हुन्थ्यो।
हो त, बाहिर पठाउन हाम्रो देशको खेलाडीहरू पनि त सक्थ्यौँ होला नि, असक्षम त होइन नि।
नेपालको पनि नाम हुन्थ्यो,
नेपाल पनि राम्रो हुन्थ्यो, नाम हुन्थ्यो। नेपालको प्लेयर यो देशमा आयो, अहिले पाकिस्तानको जस्तो नेपालमा नाम चलिरहेछ, त्यस्तै हुन्थ्यो। त्यो छैन। पाकिस्तानी प्लेयरहरू नेपाल मात्र होइन, नेपाल त यहाँ एउटा रहरले मात्र आउनुहुन्छ, उहाँहरू त ठुल्ठुलो लिग खेल्न जानुहुन्छ
है।
2 महिना 3 महिनाको लागि $20,000 $30,000 उहाँहरूको त्यस्तो स्किल हुन्छ भने 2-3 महिनामा $20-30 हजार भनेको त त्यहाँको प्लेयरले त्यति पैसा कमाउनुहुन्छ भने नेपालको के छ र, वर्षभरिमा 5 लाख 6 लाख कमाउनु गाह्रो छ। खेलाडीले राम्रो खेलाडीले कमायो भने त्यही हो, चलेको खेलाडीले 5-7 लाख रुपियाँ चाहिँ कमाउनुहुन्छ। त्यही पनि अहिले गाउँघरको टुर्नामेन्ट हुन्छ, त्यही टुर्नामेन्टबाट आएको पैसाले अलिअलि यस्तै म जस्तै अलिकति स्पोन्सर गरेर खेलाडी टिम बनाएर अथवा देश विदेशबाट ल है मेरो टिम मेरो क्लबबाट खेल्ने, तिमीलाई सेवा सुविधा दिन्छु, त्यहाँको पुरस्कार तिमीहरू राख, जितेर जाऊ, तिमीलाई दिने सेवा सुविधा दिन्छु भनेर व्यक्तिले दिइराख्नु भएको छ कि सेवा सुविधा। सरकारबाट त छैन, केही पनि छैन। भनेपछि हामीलाई जब अहिले त अझ नेपाल भलिबल सङ्घले 1200 रुपियाँ दिएछ, अस्ति 9मा त हामी सबै कुनै सेवा सुविधा थिएन, उल्टै 15,000 इन्ट्री थियो दर्ता शुल्क। भनेपछि नेपाल भलिबल सङ्घलाई पनि आयोजना गर्न धेरै गाह्रो कि उहाँहरूले पनि आयोजना त गर्न चाहनुहुन्छ, नेपाललाई प्रमोट बनाउन, भलिबललाई नेपालको राष्ट्रिय खेल हो भन्ने जस्तो बनाउन खोज्नुहुन्छ, तर उहाँहरूलाई पनि त्यहाँभित्र समस्या धेरै छ कि सङ्घ चलाउन पनि गाह्रो छ नि, मागेर कति दिन चल्ने हो र सरकारले नहेरेपछि। एउटा राजधानीमा हुने त हरेक कुरामा त्यत्तिकै राम्रो व्यवस्थापन चाहियो, त्यत्तिकै राम्रो सबै कुराले परिपक्व हुनु पर्यो। नेपालको राष्ट्रिय नेपाल भलिबल सङ्घले राखेको त हरेक कुरामा कुनै कुरामा यति कमी कमजोरी नहुनु पर्यो, तर त्यो आर्थिक कहाँबाट ल्याउने? अहिले पनि यही 10औँ पिएम कप हुँदै गर्दा पनि मैले सुनेको राष्ट्रिय खेलकुद परिषदले पिएम कप भनेर अलि 40 लाख जति है कति दिन्थ्यो उहाँहरूलाई, अहिले घटाएर 28-29 लाखमा ल्यायो। खर्च यो प्रतियोगिताको अध्यक्षजीले मसँग कुरा गर्नुभएको थियो 1 करोड 35 लाख रुपियाँ छ भन्नुहुन्थ्यो। त्योभन्दा सङ्घलाई कहाँबाट आएर कसरी पुर्याउने, कसरी गर्ने, त्यो पनि त गाह्रो छ नि। जबकि सरकारले एउटा देशको प्रधानमन्त्रीको नाममा प्रतियोगिता गरिरहेछ, देशको प्रधान नामै पिएम कप छ, खै त सरकारको पैसा? एउटा खेल क्षेत्रबाट एउटा प्रधानमन्त्रीलाई चिनाउँदैछ। खेलाडी भनेको यति कलाकार र खेलाडी भनेको एउटा देशलाई चिनाउँछन्, तर उहाँहरूलाई कसैले चिन्दैन कि त्यस्तो लाग्छ। देश चिनाउने भनेको खेलाडी र कलाकारभन्दा अरू छैन। हाम्रो अर्को देशको प्लेयरहरूलाई हामी कसरी चिन्छौँ, उहाँहरूले कसरी चिन्नुहुन्छ? तर यहाँको नेताको, यहाँको प्रधानमन्त्रीको, यहाँको अर्थमन्त्रीको, यहाँको स्वास्थ्य मन्त्रीको अर्को देशको मान्छेले चिन्दैन। तर यहाँको कुन क्लबमा खेल्ने खेलाडीको नाम के हो सबैले चिन्ने हुन्छ। खेलाडीले चाहिँ नाम राख्ने, नाम मात्र हुने भयो, दाम छैन। त्यही खेलाडीको पीडा भयो भने धेरै गाह्रो छ, गाह्रो, धेरै गाह्रो।
गाह्रो छ है एकदमै। यत्रो गाह्रो हुँदाहुँदै तपाईँले जस्तो जुन समयमा अझ धेरै गाह्रो पक्कै पनि त्यसरी जेल पर्दा एकदमै गाह्रो नै भयो, त्यो समयमा त्यहाँभित्र हुँदा सोच्नु भएन अब यसपछि चाहिँ म छोडिदिन्छु भन्ने त्यस्तो मनसाय आयो के
त्यो पनि थियो मलाई। जब टिम क्वालिटी थिएन भने म छोड्थेँ, म अब हार खान्थेँ, मलाई कुनै ठाउँ थिएन नि त।
है?
म जब मेरो ऋण पनि 1 रुपियाँ होइन मसँग त, म जब भलिबलमा नलाग्दा त मलाई बुवा आमाले सबै कुरा पुर्याउनु भएको थियो नि, गाडी थियो, क्रस फायर बाइक चढिहिँड्थेँ, 8-10 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स हुन्थ्यो, भेस्पा स्कुटी थियो, ड्राइभिङ सेन्टर थियो, ग्यारेज थियो, भलिबल ट्रेनिङ सेन्टर पनि छुट्टै थियो,
सबै भलिबलमा लागेर सकियो।
सबैतिर बिजी थिएँ। पैसा महिनामा 2-3 लाख रुपियाँ कमाउँथेँ। त्यतिखेर मेरो जिन्दगी धेरै सहज थियो। जब म भलिबलमा लागेँ सबै गुमाएँ क्या मैले।
तपाईँ घरको एक्लो छोरा, दिदीहरू चाहिँ कतिजना? दिदी बहिनी?
दिदी 3 जना, बहिनी 2 जना हुनुहुन्छ।
ए
उहाँहरूको अलि दिदीहरूको पनि बिहे टाढै भएको कारणले अब कोही सल्यान कोही जाजरकोट त्यस्तो भएको कारणले अब घरमा बुवा आमा हेर्न आफूलाई अलि बाहिर निस्किन पनि गाह्रो भएको कारणले म प्रायः जसो भलिबलमा लाग्यो भने त्यही भएर अब आफू एउटा जे भए पनि आफ्नो प्यासन भनेको जुनमा लागेको छ त्यही काममै गरिराख्नुपर्छ भन्ने मेरो त्यस्तो धारणा भयो कि।
तपाईँको बुबाको जस्तो अघि तपाईँले भन्नुभयो छँदैछ पुग्ने, मैले अहिले कमाएकै छु, किन जानु पर्यो विदेश भनेर जसरी तपाईँलाई एक किसिमले देशमै केही गर्नको लागि रोक्नुभयो। त्यो चाहिँ मलाई एकदमै कस्तो महान लाग्यो कि तपाईँको बुबाको सोच होइन। अब जे जसरी भए पनि नेपालमै गर्नुपर्छ भन्ने। अब कतिपय त अब के हुन्छ भने गर्न खोज्दा खोज्दै पनि हुन त परिस्थितिले पनि सिर्जना गर्ने कुरा हो त्यो।
सिर्जना गर्ने कुरा।
कतिपयको चाहिँ घर परिवारले नै पनि नेपालमा बसेर के हुन्छ र, किन बस्छस्, यो किन गर्नु पर्यो, विदेश जा, धेरै पैसा कमा, अब हुन पनि यो परिवार राम्रो बन्छ भन्ने हुन्छ नि त। तर तपाईँको बुबाले तपाईँको इच्छालाई पनि बुझ्दै बुझ्दै किन जानु पर्यो भन्ने किसिमले पछिबाट सपोर्ट गर्नुभएछ। त्यो देख्दा चाहिँ तपाईँको बुबालाई पनि एकदमै धन्यवाद नै भन्न मन लाग्यो मलाई।
मेरो बुवा त मेरो भगवान् हो, म त त्यसरी सोच्छु। मेरो बुवा मलाई जतिको एउटा ठुलो समस्या पऱ्यो भने मेरो बुवा ब्याक सपोर्टमा नगर भने पनि तर पछाडि मेरो बुवा हट्नुहुन्न। मेरो छोरालाई समस्या पऱ्यो भने बुवा छाती खोलेर अगाडि आउनुहुन्छ। मेरो लागि बुवाको साथ भनेको, मेरो बुवा मम्मी भनेको मेरो लागि त भगवान्मा बुवा आमाभन्दा त अरू कसैलाई ठुलो सोच्दैन मेरो लागि। किनकि मलाई यो संसार देखाउनु भयो, मलाई यहाँसम्म पुर्याउनु भयो, मलाई मेरो इच्छा के थियो त्यो कुरामा साथ दिनुभयो। मैले केही गर्न नसके पनि मेरो इच्छा त पुरा गरिदिइराख्नु भएको छ नि त। एउटा छोरालाई दुनियाँले समाजले घृणा गर्दा पनि मेरो छोरो हो भन्ने त गर्नुभएको छ नि। तर बुवा आमालाई यहीँदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो बुवा आमालाई म एक दिन छोरो होस् भन्ने लायक बनाउनेछु, मेरो छोरो हो भनेर गर्व गर्ने लायक बनाउनेछु।
तपाईँले लगभग लगभग चिनाइसक्नु भएको छ, आफू आफ्नो बुबा आमालाई गर्व महसुस गराइसक्नु भएको छ। यसरी त्यो फेजबाट यो फेजसम्म यसरी आइसक्नु भएको छ। अब अहिले तपाईँ जस्तो फाइनल गेम जितिसकेपछि मैले कुरा चाहिँ जस्तो जब आफ्नो जित भयो भन्ने थाहा भयो नि, त्यो ठ्याक्कै त्यो समयमा चाहिँ के क्लिक भयो?
त्यसपछि मलाई मेरो सपना जुन मेरो एउटा मलाई त्यतिखेर मैले भगवान्लाई सम्झिरहेको थिएँ कि त गर्दै जा, तेरो साथमा म छु भन्दै, कोही न कोही त रहेछ मेरो साथमा, कोही मान्छे नभयो भने तर मेरो लागि भगवान् रहेछ भन्ने मैले यो चाहिँ फिल गरेको थिएँ। आखिर मलाई सफल बनाउनु त आखिर भगवान् नै हुनु रहेछ जस्तो लाग्यो। मेरो लागि कोही नभए पनि मेरो लागि भगवान् हुनु रहेछ। मेरो साथमा त कोही थिएन, जो टिमभित्रको 5 जना बाहेक अरू कोही थिएन, 2-4 जना सहयोगी हुनुहुन्थ्यो। त्योभन्दा मेरो सिङ्गो कर्णाली थिएन, सिङ्गो जिल्ला थिएन। रुकुम पश्चिममा धनी व्यक्तिहरू धेरै छन्, उहाँहरूकै मुखबाट नराम्रो सुन्नु पर्थ्यो। उहाँहरूलाई नै खेलकुद फेरि धेरै मनपर्छ, उहाँहरूलाई नै खेल क्षेत्र भनेको यसले गर्दै हुन्थ्यो भन्ने पनि मान्नुहुन्थ्यो। तर कुरा काट्ने चाहिँ यसले गर्दै हुन्थ्यो मात्र भन्ने, तर त्यहाँ ब्याक सपोर्ट नदिने।
अहिले गेम जितिसकेपछि कतिको त्यस्तो प्रतिक्रियाहरू, सकारात्मक कुराहरू आयो होला नि धेरै नै अहिले त
अहिले त सबैलाई आयो। त्यसले गर्दा आज रुकुम पश्चिमको नाम राख्यो, त्यसले गर्दा कर्णालीलाई चिनायो, उहाँहरूको बधाई धेरै आउँछ। कसैले फोन गर्न, फोनै नगर्ने मान्छेले फोन गर्नुहुन्छ, जबकि मलाई जिन्दगीमा कसैले फर्केको कहिले पनि साथ नदिएको मान्छेले बधाई हाल्नु भएको छ, फेसबुकमा पोस्ट गर्नुभएको हुन्छ, फोन आउँछ।
है।
त्यस्तो त्यस्तो मान्छेहरू धेरैजना हुनुहुन्छ नि त। यसले केही गर्न सक्दैन, यसले यो किन भलिबल खेलाउँछ, किन भलिबलमा लागिरहेछ भन्ने मान्छे अहिले उहाँहरूले नै गर्व गर्नुभएको छ। मैले गर्व गरेको छैन कि म त मेरो पीडामा छँदैछु नि त। अहिले चाहिँ उहाँहरूलाई महसुस भएको कि तेज बुढालाई सहयोग गरेको भए हुन्थ्यो, त्यसले आखिरी रुकुम पश्चिमकै लागि गरेको रहेछ त, एउटा कर्णाली प्रदेशलाई चिनाउन खोजिरहेको रहेछ। आखिर यसले आफ्नो लागि गरेको भए त पैसा योसँग त यसले त आफ्नो लागि त करोडै कमाउँथ्यो होला, गर्थ्यो होला, विदेश जान सक्थ्यो होला, त्यो क्षमताको मान्छे पनि होइन। अहिले उहाँहरूलाई फिल भइरहेछ क्या, जबकि कसैले पहिला भलिबल पछि लागेर यो काम लाग्दैन भन्ने, भलिबल पछाडि लागेर यसको भविष्य छैन, यसले सारा सम्पत्ति गुमाइसक्यो, यो नाङ्गो भइसक्यो, योसँग केही पनि छैन
भन्नेहरूले आज बधाई दिँदै हुनुहुन्छ।
आज भन्नेहरूलाई बधाई दिँदै हुनुहुन्छ र उहाँहरूलाई पनि गर्व गर्ने लायकको मैले बनाएर छोडेको छु, त्यहीमा खुसी छु म।
यो पनि सम्झिनुपर्छ, जस्तो उहाँहरूको जसले घृणा गर्नुहुन्थ्यो अथवा त्यस्तो वचन लाउनुहुन्थ्यो, त्यो वचनले पनि हानिरहेको थियो, त्यसको भित्रको त्यो एउटा हुन्छ नि मान्छेमा इख पनि हुन्छ, गर्नै पर्छ भन्ने पनि त्यो कारणले पनि भयो।
त्यो पीडाले त पोलिरहेको थियो नि मलाई, यी पनि हुन्छ, गर्नै पर्छ।
त्यसको मानेमा उहाँहरूलाई पनि कुरा काट्ने, खुट्टा तान्नेहरूलाई पनि धन्यवाद नै दिनुपर्छ।
धन्यवाद त्यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि आज तपाईँहरूले रुकुम पश्चिमलाई, तपाईँहरू कुनै ठाउँमा गएर आज रुकुम पश्चिमको भलिबलमा रुकुम पश्चिमको हो भन्ने पनि त्यो ठाउँ मैले राखिदिएको छु।
कसैको प्यारो बन्नको लागि अथवा नजिक बन्नको लागि पनि कि त दाम हुनुपर्ने रहेछ कि त नाम हुनुपर्ने रहेछ है।
मलाई लाग्छ जहाँसम्म पैसा भयो भने सबै थोक छ कि नेपालमा, पैसा भएपछि सबै पछि लाग्छ।
पैसा
त्योसँग पैसा छ भने आफूभन्दा सिनियरले पनि तल पर्न छोड्दैन कि, तर पैसा छैन भने त्यो मान्छेको पछि हुँदासम्म सबै पछि लाग्छ, नहुँदा त्यसलाई छोडेर जान्छ कि।
कोही पनि हुँदैन। पैसा नहुँदा आफन्त
आफन्त कोही पनि छैन। जबकि म पीडा भयो भने त म जेल बस्दाखेरि म जब 4,50,000 हालेको बाइक एक महिना नचढ्दै 600 किलोमिटर मात्र चढेको बाइक बेचेर म जेलबाट निस्किँदा पीडा त मैले भोगेको छु नि त। त्यति बेला त मलाई जब कि 1-2 लाख रुपियाँ सहयोग गर्न चाहेको भए भलिबलको लागि चाहिँ सहयोग गर्नुहुन्छ अझ, तर म व्यक्तिको लागि मेरो लागि कसैले सहयोग गर्नुहुन्न। त्यहाँसम्म घृणा गर्नुहुन्थ्यो कि मलाई, त्यतिसम्म यसले तिर्न सक्दैन, यसलाई सहयोग किन गर्ने, किन ऋण दिने, यसले के गर्न सक्छ र, यसले तिर्न कसरी सक्छ र भन्ने मलाई त्यो पीडा दिइराख्नु भएको छ कि। जो कि आफ्नै नजिकको मान्छेहरू, आफन्तहरू, आफ्नै साथीभाइहरू, आफैसँग हिँड्दा घुम्दा 24 घन्टा आफैसँग लाग्ने साथीभाइहरूले पनि विश्वास गर्नुहुन्न कि।
के रहेछ त तपाईँले त्यो समयमा के सम्झिनु भयो? आफन्त के रहेछ, साथीसँगै के रहेछ?
सोचेँ मैले त मेरो लागि कोही नै रहन्छ, आफन्त भनेको जब हुँदासम्मको रहेछ, नहुँदा केही नै रहन्छ, जसले पनि हुँदासम्म पैसा जस्तो ठुलो केही रहन्छ सोचेँ मैले त्यतिखेर। फेरि सब थोक पनि मलाई लाग्थ्यो कि पहिला पैसा जस्तो सबै थोक पैसा नै हो जस्तो लाग्दैन थियो कि मलाई। मैले बचाउन सकेको त मसँग 2-3 करोड पनि पैसा, अहिले मैले काठमाडौँमा घर बनाउने पैसा पनि थियो त, तर फालेर पो सकियो नि। जब यही भलिबल खेलाएर पनि सकियो नि, त्यो पैसा त नभएको होइन नि। नेपालमै बसेर पनि मैले 2-3 करोड पैसा त कमाएकै हो नि। तर कमाउनु ठुलो कुरा होइन, जमाउनु ठुलो कुरा रहेछ, त्यही नै चिन्ता लाग्छ मलाई।
पहिले जस्तो कमाइको कुरा आउँदै गर्दा पहिले के गर्नुहुन्थ्यो?
मसँग ग्यारेज थियो, बाइक ग्यारेज थियो,
ए
ड्राइभिङ सेन्टर खोलेको थिएँ, बाइक गाडी ड्राइभिङ सेन्टर खेलाउने, छुट्टै भलिबल ट्रेनिङ सेन्टरको छुट्टै फिल्ड थियो, त्यहाँबाट पनि आउँथ्यो 2-3 हजार रुपियाँ दिनमा, 2-3 हजार आउँथ्यो।
ए अँ
अब गाडी बाइक स्कुटी सिक्ने मान्छेहरू हुन्थ्यो, त्यहाँबाट आउँथ्यो, ग्यारेजबाट आउँथ्यो।
ग्यारेजहरूबाट।
त्यसरी नै मैले कमाउँथेँ। र त्यस्तै त्यही ग्यारेज लाइनमै पनि मैले नयाँ बाइकहरू एक्सचेन्ज गर्नेदेखि लिएर सबै कुराहरू गर्थेँ। र आम्दानी जे भए पनि आफूलाई राम्रै आइरहेको थियो। घर खर्च, बुवा आमाको पैसा माग्नु परेको थिएन, बुवा आमालाई उल्टै सहयोग गर्थेँ मैले, त्यस्तो थियो। भलिबलमा लागिसकेपछि सबै गयो, सबै गुमाएँ। अब त्यति बेला पनि यही भलिबलकै कारणले पनि मलाई सबैभन्दा एउटा पीडा के थियो भने यही भलिबलकै कारणले गर्दा रुकुममा पहिले एकचोटि मलाई मेरो संस्था दर्ता नगरिदिनु भएको मान्छेहरू पनि हुनुहुन्छ कि। अहिले यही रुकुम भलिबल प्रशिक्षण केन्द्रले रुकुमलाई चिनाएको छ नि। यही संस्था कुनै पालिकामा पहिला योभन्दा अगाडिको कार्यकाल खाने मेयर साहबले संस्था दर्ता गर्न दिनुभएको थिएन। संस्था दर्ता नभएर पनि त्यतिखेर मैले एउटा प्रतियोगिता राखेको थिएँ, मैले प्रतियोगिता क्यान्सल गरिदिनु भयो। सुरुवात मेरो पहिला पालिका स्तरीय 2,50,000को मैले एउटा रुकुम पश्चिममा पालिका स्तरीय गेम खेलाउँछु भनेर प्रतियोगिता गरेको, प्रतियोगिता क्यान्सल गरिदिनु भयो।
ए
त्यही प्रतियोगिता मिलाउँदै गर्दाखेरि पनि म त्यो दिन होली थियो, होलीको दिनमा एउटा भाइ त्यो भलिबल सङ्घमा थियो, त्यो भाइ सदस्य थियो भलिबल सङ्घको, सबैलाई बोलाऊ भनेर एउटा मिटिङ बस्यो। मिटिङ बसेर फर्किँदा त्यो भाइलाई पुर्याउन जाँदै गर्दा मेरो गाडी दुर्घटना पऱ्यो। गाडी दुर्घटना पर्दाखेरि मान्छे होलीको दिन खाएको मान्छे बाइकसँग ठोकियो। ठोकिँदै गर्दा बाइकमा 4जना हालेर 4जनाकै हातखुट्टा ठस्यामै भाँचियो।
ल
हातखुट्टा ठस्यामै भाँचिँदाखेरि मेरो पैसा त्यतिखेर हस्पिटल खर्च मात्र, गाडीको त्यतिखेर गाडी किस्तामा किनेको गाडी, तर गाडीको बिमा सिद्धिएको रहेछ, थाहा भएन, अरूबाट किनेको किस्तामा अरूले मिलाइदियो गाडी। अनि 28 लाख रुपियाँ खर्च भयो कि 4जनालाई उपचार गर्दाखेरि। त्यहाँदेखि म तल परेको, त्यो पनि त्यही 79 सालमै हो कि, 79-80देखि त्यहाँदेखि नै मलाई त्योभन्दा अघिको दिनहरू मेरो धेरै राम्रो थियो, धेरै राम्रोसँग बितिरहेको थियो। त्यहाँदेखि 83 सालबाट अब राम्रो सुरुवात, राम्रो लक्ष्य भइरहेछ जस्तो लाग्छ मलाई।
अब 83 सालबाट राम्रो सुरुवात भएको छ, राम्रो सुरुवात भएको छ, हुनुपर्छ अब।
किनकि जब म विफल हुन थालेको काम पनि मलाई जतिवटा बाचा अर्चना आए पनि त्यो त कामलाई मैले डिप्रेसनमा मलाई त कति बेला कस्तो लाग्थ्यो भने अब त झुन्डेर मरौँ पनि जस्तो भइरहेको थियो कि अस्तिसम्म त। त्यस्तो पीडा भोगी, यस्तो पीडा थियो कि अब मैले कहाँबाट ल्याएर कसरी गर्ने, मलाई कसैले पत्याउँदैन, कसैले हेर्दैन, मेरो कोही छैन ब्याक सपोर्टमा, मैले मात्र रुकुमको नाम राख्न खोजेर के हुने हो र, मैले मात्र सोचेर के हुने रहेछ र आखिर।
त्यस्तो पनि थिएँ।
म त किन गरेँ होला भनेर त्यसरी कतिखेर त म त मर्छु भन्ने पनि आउँथ्यो कि।
फेरि आफूलाई कसरी सम्हाल्नुहुन्थ्यो?
आफूलाई म सोच्थेँ, एकचोटि त्यो सोच हुन्थ्यो, एकपटक म यिनीहरूको अगाडि केही गरेर छोड्छु, म यही भलिबल क्षेत्रबाट म माथि भएरै छोड्छु भन्ने मेरो आँट, त्यो आँट चाहिँ एउटा मनले सोचे पनि, तर म जुन आफू कमजोरपना सोच्थेँ नि त्यो कमजोरपनालाई परिवर्तन गर्थेँ कि।
निराशाभन्दा आशाले जित्यो।
आशाले चाहिँ जित्यो। आशाले चाहिँ म जुन कुराबाट मलाई सिद्ध्याएको छ त्यही कुराबाट म माथि उठ्छु, त्यही कुराबाट मैले एक दिन जसले घृणा गरेको छु त्यही मान्छेको अगाडि म राम्रो मान्छे बनेर देखाउँछु, राम्रो गरेर देखाउँछु, राम्रो प्रगति गरेर देखाउँछु भन्ने यो चाहिँ मेरो मनमा खुल्दुली भइरहेको थियो कि एक न एक दिन त जहिले सकियो भने एक न एक दिन त म त्यस्तो खालको मान्छे बन्न सक्छु होला त भन्ने हार चाहिँ खाएको थिएन कि मैले, त्यो आँट चाहिँ भइरहेको थियो कि।
यतिको आँट चाहिँ भयो भने जिन्दगीमा सायद केही गर्न चाहिँ सकिँदो रहेछ जस्तो उदाहरण तपाईँ हुनुहुन्छ।
हुँदो रहेछ, केही गर्न हजुर हजुर।
यत्रो हुँदाहुँदै पनि अब काबाको लागि प्लेयर छनौटको विषय कोचकै हातमा हुन्छ होइन?
हजुर हजुर।
के कस्तो सोच्नु भएको छ? हुन त अब त्यो टुङ्गा त लागेको छैन, कहिले हुन्छ के हुन्छ भन्ने त होइन।
हजुर।
खेलाडी छनौटमा के कस्तो सोच्दै हुनुहुन्छ, के कसो गर्ने, विदेशी खेलाडीहरू के गर्ने?
अब मैले यसको बारेमा पनि मैले हजुर, विदेशी खेलाडीहरूको हकमा पनि मैले अब यही कुरै यही छ नि त, आर्थिकले भ्याएसम्म मैले नेपाललाई एउटा गोल्ड मेडल दिनेछु भन्ने त्यो अझै आँट चाहिँ छ मसँग। मैले आफ्नो जिल्लाको लागि गरेँ, प्रदेशको लागि गरेँ, अब म नेपालको लागि गर्छु भन्ने झन् आँट बढिरहेछ मलाई, मसँग एउटा हिक्मत बढिरहेछ। जो यो सफलता पाएँ नि मैले, यो सफलताबाट झन् धेरै थपियो, अलिकति आशाहरू पलाइरहेछन्, सायद त्यो पनि मैले त्यो काम पनि सफल गर्छु जस्तो लाग्छ मलाई अहिले।
जस्तो तपाईँले भन्नुभयो आर्थिक
त्यो टिम चाहिँ मजबुतै बनाउँछु मैले, जस्तो फरेन प्लेयरहरू पनि राम्रै बनाउँछु र नेपालबाट पनि नि जति अब हामी त एउटा टिम मात्र जाने हो नि त, अस्तितिर त आफ्नो आफ्नो टिमबाट आफ्नो आफ्नो विभागबाट खेल्दा खेलाडी नै नपाउने टिममा राम्रो खेलाडी आफ्नो आफ्नो क्लबमा आफ्नो आफ्नो प्रदेशबाट आउने भएको कारणले गाह्रो थियो नि त। र सकभर यो टुर्नामेन्ट जिताउनलाई ठुलो हात भने जुन मलाई अहिले साथ दिने गण्डकी प्रदेशको प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म कहिले हार्दैन र टिमबाट पनि मैले उहाँहरूलाई छुटाउँदैन। जो टिममा आएर अहिले महत्त्वपूर्ण भूमिका खेलेर मलाई रुकुम पश्चिमको नाम यहाँसम्म पुर्याइदिनु भएको छ नि, गण्डकी प्रदेशको प्लेयरहरूलाई म कहिले पनि हाम्रो सम्बन्ध अझै पनि मजबुत बनाउनेछु र उहाँहरूसँग सम्बन्ध कहिले पनि हार्ने छैन र उहाँहरूलाई कहिले पनि निराशा दिने छैन। म उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु, उहाँहरूको सल्लाह बिना म अगाडि बढ्ने छैन।
जस्तो
उहाँहरूलाई मैले जे पनि उहाँहरूको जो यो योगदान आज रुकुमलाई दिनुभयो नि, त्यो इतिहास त गण्डकीले पनि गण्डकीलाई पनि दिन सक्नु भएको थिएन क्या उहाँहरूले। हरचोटि फाइनल पुग्ने तर फाइनल हार्ने, गण्डकी काबा क्लब च्याम्पियनसिपबाट बाहिरिने, त्यो पीडा त गण्डकीले पनि भोगिरहेको थियो नि त। आज आफ्नो प्रदेशलाई दिन नसकेको त आज रुकुम पश्चिमलाई दिनुभएको छ नि त। खेलाडीको एक न एक दिन दिन फर्केकै हो नि त उहाँहरूको। उहाँहरूलाई पनि एउटा ठुलो सपना थियो नि त, नेपालको जर्सी लगाएर खेल्ने, कहिले विभाग नेपालको टिममा नपर्ने।
हो नि,
पीडा त गण्डकी प्रदेशलाई एउटा विभागलाई च्यालेन्ज दिने टिम हो नि। सबैभन्दा बढी फ्यान भएको भने गण्डकी प्रदेश हो।
हो, भलिबल पुरुष भलिबलमा एकदमै।
समर्थन पाउने भनेको सबै कुरामा पाउने भनेको गण्डकी प्रदेश। सबैभन्दा बढी फ्यानहरू कमाएको, सबैभन्दा बढी खेलाडी जन्म उत्पादन भएको पनि गण्डकी प्रदेश नै हो जस्तो लाग्छ कि मलाई। सुदूरपश्चिम र गण्डकी विभागमा बढी सुदूरपश्चिमको हुनुहुन्छ, त्यसपछि गण्डकी प्रदेश नै हो कि।
जस्तो अस्ति राजन सरले भन्नुभयो गण्डकी, मैले पनि सोधेँ कि एनबिए कपमा आफै चाहिँ नखेल्नुको कारण के हो, हामीलाई छनौटै हुँदैन त, हामी किन जाने भन्ने उहाँहरूको पनि रहेछ कि, त्यस्तो पनि हुँदो रहेछ त्यहाँ पनि।
त्यो हुन्छ नि, त्यो पीडा त खेलाडीलाई छ नि त। जुन प्रदेशले टक्कर दिन्छ, जुन पटक पटक विभागलाई, जुन नेपालको टिमबाट पढ्ने टिम प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई त आखिर गण्डकी प्रदेशले त जितेकै हुन्छ त। आखिर त्यो पनि त च्यालेन्ज दिने टिम हो नि त। नेपालमा एउटा सबैभन्दा बढी फ्यान फलोवर्स भएको, एउटा भलिबललाई माया गर्ने टिम गण्डकी प्रदेशकै कारणले गर्दा पनि नेपालमा भलिबलको यतिसम्म अलिकति सामाजिक सञ्जालहरू जो छ नि अहिले भलिबलको चर्चा भइरहेछ नि, सायद योमा पनि ठुलो हात गण्डकी प्रदेशको एउटा फ्यानहरूले गर्दाखेरि, एउटा धेरै उहाँहरूको एउटा मायाले गर्दाखेरि पनि भलिबलमा यति क्रेज भए जस्तो लाग्छ मलाई चाहिँ है।
छ एकदमै। जस्तो तपाईँले गण्डकी टिम, गण्डकीको प्लेयरहरूसँग यो जुन अहिले टिम बनाउनु भयो, आफ्नो टिममा अनुबन्ध चाहिँ उहाँहरूलाई कसरी गर्नुभयो कि सोच थियो?
मलाई धेरै गाह्रो थियो नि।
पहिले चाहिँ जब 9 हुँदाखेरि जब यो उहाँहरूले गरेको निर्णय नेपाल भलिबल सङ्घले गरेको आयोजनामा हामी सहभागी हुँदैनौँ, कुनै पनि हाम्रो गण्डकी प्रदेशको प्लेयरहरू नपर्ने नेपालबाट हामी नेपाल भलिबल सङ्घले राखेको कुनै पनि टुर्नामेन्टमा सहभागी हुँदैनौँ भनेर उहाँहरूले प्रेस विज्ञप्ति पनि पहिले गर्नुभएको थियो नि त। जब गण्डकी प्रदेशको प्लेयरहरू अस्तिको नेपालको टिममा नपर्दा त्यसपछि चाहिँ मलाई 9मा पनि मैले राखेकै यो कुरा उहाँहरू सहभागी नभइसकेपछि मसँग त प्लेयरहरूको एकदम नजिक छ नि त। हामी यो ठुलो टुर्नामेन्ट मात्र होइन कि रुकुमतिर हुने ठुल्ठुलो प्राइजमा पनि धेरैचोटि लगी खेलिसक्नु भएको कि रुकुमबाट हिमालहरू, राजनहरू, राजन दाईहरू र सन्जु चाहिँ पहिलोपटक मैले टिममा अनुबन्धन गरेको र उहाँसँग खेलाएको भने पहिलो थियो।
ए
पहिलो पनि सफल हुन सकेन उहाँसँग, उहाँको एउटा बाध्यताले गर्दाखेरि।
सफल हुन सकेन, तर पनि गेम जित्यो।
अब एउटा खुसी थिएँ म पहिलोपटक सन्जुलाई आफ्नो टिममा अनुबन्धन गर्दाखेरि गण्डकीको क्याप्टेन, अब एउटा नेपालमा राम्रो प्लेयर, पब्लिकमा राम्रो भएको प्लेयर, उहाँलाई पनि आफ्नो टिममा अनुबन्धन गर्न पाउँदै गर्दा टिम बलियो नै छ, योपालि राम्रै छ, फरेन प्लेयरहरू पनि राम्रो छ, अस्तिको पनि राम्रो छ, तर हामी उपाधि जित्छौँ होला भने त्यस्तो खुसी थियो। बिचमा अब केही अलिकति समस्या हुँदा अब उहाँ हङकङ जानुपर्ने भएको हुँदा उहाँको भिजा फ्याट्टै 10 गते आइदियो कि, जब कि 10 गते नै ऊ छ गेम सुरु छ, 10 गते नै आउँदाखेरि प्लेयर चाहिँ कोर्टमा खेले पनि 6 जना, 6 जना चाहिँ बाहिर एक्स्ट्रा प्लेयरहरू पनि राम्रै हुनुपर्छ कि, जस्तै भित्र गएर खेल्न सकेन भने हामीले सब्सटिट्युट गर्ने प्लेयरहरू पनि त्यसको ऊ हुन्छ नि त, जसले खेल्न सक्यो त्यो प्लेयर टिममा खेल्छ, नसकेको बाहिर बस्छ, अथवा कसैले च्यान्ज निकाल्न नसक्दाखेरि त्यतिखेर खेलाडीलाई कोही खेलाडी बाहिर बसेकोले पनि भित्र गएर राम्रो खेलिदिन्छ कि, त्यस्तो हुन्छ।
ए।
त्यो भएर खेलाडीहरू हामीले सब्सटिट्युट गर्ने प्लेयरहरू पनि राम्रै राख्नुपर्छ भनेर त्यसो टिममा राखेको। तर सन्जु राजाको उता फ्लाइट भएपछि पनि सन्तोष भाइले चाहिँ जुन हाम्रो फरेन प्लेयरहरू हुनुहुन्छ, विदेशी प्लेयरहरू हुनुहुन्छ, त्योभन्दा कम थिएन सन्तोष भाइको गेम। जुन हामीले त्यो नतिजा अहिले नेपालमा कसैले पनि सोचेको थिएन कि हाइट नभएर पनि भलिबल खेल्न सकिँदो रहेछ, एउटा विदेशी प्लेयरलाई टक्कर दिने पनि खेलाडी हुँदो रहेछन् भन्ने त्यो देखाइदिएका छन् भाइले आज। त्यो अवसर आज रुकुम भलिबल प्रशिक्षण केन्द्रले पनि दिएको भाइलाई एउटा यो अवसर पनि भाइ गण्डकी प्रदेशको सहभागी नभएपछि त रुकुम पश्चिमले पनि उहाँहरूको एउटा गण्डकी प्रदेशको खेलाडीहरूलाई पनि अवसर मलाई मात्र होइन कि आज उहाँहरूलाई पनि राम्रो भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ।
हो,
इन्डोरमा आएर अहिलेसम्म उपाधि जितेको थिएनौँ, हामी सेलेक्सन भएको थिएनौँ, आज हामी रुकुम पश्चिमबाट भयो भने त एउटा नेपालको प्रतिनिधित्व गरेर खेल्न जान पाउने भयो, उहाँहरूलाई पनि एउटा खुसीको क्षण आज सबैलाई छ। समर्थन हामीले त्यही गण्डकी प्रदेशको प्लेयरहरू हामीबाट खेल्दै गर्दा हामीले माया धेरै पायौँ कि समर्थन टोटलै हाम्रै थियो भनौँ। अहिलेसम्म फेसबुक हेर्दा, टिकटक हेर्दा, जता हेर्दा, सामाजिक सञ्जाल हेर्दा रुकुमको सपोर्ट धेरै थियो, तर हामीलाई त्यही कुरा अलिकति आर्थिक भने जस्तो नउठेर आफ्नो पीडा धेरै भएर त्यस्तै गर्दाखेरि हाम्रो भाइ पुष्कर धामी हाम्रो टिममै खेल्ने एकजना सुदूरपश्चिमको भाइ हुनुहुन्थ्यो, ऊ भाइ चाहिँ गेम सकिएको पुरस्कार वितरण हुँदाखेरि 81 बेहोस भइदियो।
किन के भयो?
उसको स्वास्थ्यमा प्रब्लम आयो। अब उसलाई अलिकति टाउको दुख्यो दुख्यो भनेको थियो, त्यतिखेर दाइ मलाई टाउको दुख्यो, म अब छिटो गरौँ भन्ने कुरा थियो। पुरस्कार वितरण भएपछि ल फर्किउँला भनेको फर्स्ट प्राइज हामीले लिएको छैनौँ भाइ कोर्टमै। मलाई त अहिलेको कस्तो सोच्छु भने म्याम, एउटा काम सफल हुन्छ फेरि अर्को कामले च्यापेरै आ हुन्छ कि मलाई।
खुसी हुने वातावरण पनि खासै भएन नि त त्यहाँ त फेरि त्यस्तो भएपछि त।
त्यहाँनिर म पुरस्कारै बुझ्न पनि जान राम्रोसँग जान पाएन नि, जब हामीले फर्स्ट प्राइज ट्रफी उठाउन पाएन मैले, हस्पिटल लानु पऱ्यो।
अनि उहाँलाई हस्पिटल लानुभयो, अहिले नर्मल हुनुहुन्छ?
भाइलाई आइसियुमा 24 घन्टा राखियो, 24 घन्टा।
ए 24 घन्टा आइसियुमा राख्नु पर्यो? अलि नर्मल हुनुहुन्छ?
नर्मल भएर डिस्चार्ज भएर ल्याइसक्यो।
ए
अब सबै कुराले एकदम मलाई धेरै गाह्रो बनाइदियो कि आफूसँग ब्याक सपोर्ट भए पो त यो काम गर, म यो काम गर्छु, जहाँ पनि आफू पुग्नुपर्ने। धेरै चुनौतीको बावजुद पनि आज सफल काबाको यात्रा त हजुर
काबाको यात्रा तय भएको छ जस्तो तपाईँले भन्नुभयो। आर्थिक रूपमा चाहिँ गाह्रो हुन्छ, के हुने हो यो कुरामा डर छ भन्नुभयो। आर्थिक रूपमा चाहिँ अब यसरी नेपालले प्रतिनिधित्व गर्दै काबामा जाने अवसर पाएको छ होइन, बनाउनु भएको छ। आर्थिक रूपले चाहिँ काबाको यो यात्रामा असर नपरोस्, हाम्रो हेर्दै गर्नुभएको दर्शकहरूले इमोसनली सपोर्ट होइन, नैतिक सपोर्ट त गर्नु नै हुन्छ, प्लस काबामा नेपाललाई त्यो ठाउँमा पुर्याउनको लागि, सफल रूपमा पुर्याउनको लागि नैतिक सपोर्टले मात्रै यसपालि नहुने पनि देखिएको छ।
हजुर हजुर हजुर, मलाई पनि हजुर, म पनि त्यही भन्न चाहन्छु।
यो चाहिँ मैले यहाँबाट पनि भन्न चाहेँ दर्शकलाई।
मेरो पनि के छ भने आज हामी आर्थिकै कारणले गर्दाखेरि सहभागी नहुन नपरोस् त्यस्तो जुन तपाईँहरूले जति एउटा नैतिक रूपले हो।
पहिलो कुरा त सरकारकै नजर पुग्नु पर्यो, नजर जानु पर्यो, तर त्यति सजिलै सरकारले अहिलेसम्म यहाँले भन्नुभयो अनुसार खासै नजर छैन।
हजुर, नजर छैन। हुन्थ्यो भने त अहिले प्लेयरहरूको अवस्था यस्तो हुन्थेन नि। हामीलाई भलिबल अरूमा त छ, क्रिकेटमा त राम्रो छ नि उहाँहरूको त, यहाँ उसले क्यानले क्रेज पनि धेरै राम्रो छ,
क्रिकेटको क्रेज अहिले एकदम नेपालमा राम्रो छ, अवस्था पनि राम्रो छ।
अवस्था पनि राम्रो छ, सङ्घ पनि धनी नै छ उहाँहरूको, क्यान पनि धेरै धनी छ नि त।
क्रिकेटको त धेरै राम्रो हुन थालिसकेको छ नि नेपालमा।
अनि क्रिकेटले त अब नेपालमा अलिकति खेलाडीको मनभावना नेपालमै केही गरेर खान्छु, केही गरेर बस्छु भने क्रिकेट नै हो, अरूमा छैन।
त्यस्तो खालको बनाउनको लागि भलिबललाई पनि नसकिने होइन, बाटो रह्यो आर्थिकको।
अब क्रेज बढ्दैछ, बिस्तारै बढ्दैछ, भलिबल पनि अब क्रिकेट जस्तै हुँदैछ। अब जे भए पनि ल भलिबललाई पनि माथि उठाउनुपर्छ भन्ने अब सरकारले नगरे पनि बाहिरको सपोर्टले पनि केही न केही त गर्छौँ भन्नेमा छ। तर यसमा अलिकति सरकारको ध्यान पुग्यो भने भलिबलको पनि विकास छिटै हुन्छ र जस्तो क्रिकेटले लिएको छ त्यस्तो लिन सक्छ, मलाई आशा छ त्यो।
तपाईँ प्लेयरबाट, मैले फेरि अलिकति कुरा जोड्न चाहेँ, प्लेयरबाट पछि रेफ्री पनि हुनुभयो हो?
म रेफ्री जति
रेफ्री गरेर त्यसपछि बल्ल आफूले यो टिम खोलेर कोचको रूपमा।
मलाई कस्तो थियो भने म जब रेफ्री ट्रेनिङ गरेँ, रेफ्री ट्रेनिङमा पनि अब रेफ्री आफू रेफ्री भइसकेपछि कोचको पनि त्यत्तिकै अनुभव हुन्छ कि, जस्तो रेफ्री भएको मान्छेलाई कोच गर्न गाह्रो छैन नि त, सबै रुल्सहरू थाहा हुन्छ, सबै रुल्सहरू जानिसकेपछि त्यही कुरा युज गर्ने त अनि टिममा। त्यो भइसकेपछि मैले चाहिँ जावलाखेलमा भलिबल ट्रेनिङ गर्दै गर्दा त्यो अवसर जावलाखेलबाट मलाई दिनुभएको थियो कि उसब दाइले र मैले सँगै रेफ्री ट्रेनिङ गरेको, उसब खड्का टिपटपको कोच र म दाइ र म सँगै ट्रेनिङ गरेँ।
ए
रेफ्री लाइसेन्स हामी दुई भाइले सँगै निकालेको हो, 2073मा हो के हो मैले निकालेको त्यतिखेर। तर दाइ चाहिँ एनएस कोर्स गर्न जानुभयो, इन्डिया जानुभयो। मसँगैको मेरो दाइ हुनुहुन्छ, फेरि रुकुमकै दाइ हुनुहुन्छ, उसब दाइसँगै कोच गरेको, राम्रो कोच, उसब दाइको लेभलको कोच मोहन चन्द, उहाँ चाहिँ भलिबल यात्रालाई अहिले त्यागेर यही अवस्था देखेर नै उहाँ पनि एकचोटि रुकुम भलिबल के अरे जिल्ला भलिबल सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो दाइ। तर यही अवस्था देखेर दाइले छोड्नुभयो कि, उहाँले छोड्नुभयो तर मैले छोड्न सकेन। सँगै एउटै फिल्डमा काम गर्ने मान्छे, तर उहाँले छोड्नुभयो। उहाँ पनि कोच दाइसँगै कोच गर्न गएर राम्रो नेपालको दुईजना हुनुहुन्थ्यो पछि त्यस्तो कोच गरेको, एकजना उसब खड्का, मोहन चन्द।
ए अब अहिले यत्रो समयसम्म त ल्याइ पुर्याइसक्नुभयो, आइसक्नुभयो, यत्रो हुँदैछ होइन।
हजुर हजुर।
अब पछिसम्म पनि भलिबलमै लागिरहन्छु भन्ने छ कि के छ?
जब मलाई यो सफलता मिल्यो नि, यो सफलताले मलाई अझै धेरै बलियो बनाएको छ। म अझै केही गर्न सक्ने रहेछु, एउटा आँटेपछि गर्न सकिँदो रहेछ, एउटा परिश्रमको फल मिठो हुन्छ भन्छन् नि। परिश्रम त मैले धेरै गरेँ नि भलिबलमा, यति यहाँ आउँदासम्म मलाई यति गाह्रो त जेल बस्दा पनि भएको थिएन कि, त्यो पीडा मलाई यहाँ भएको थियो कि, जुन मलाई आफ्नो आर्थिक अवस्थाको पीडा, जुन विदेशी प्लेयर आएर हामीले पैसा दिन नसकेको पीडा, जुन बाहिरबाट लागेको चारैतिरबाट लागेर हामीलाई टर्चर दिएको क्लबहरूसँगको प्रतिस्पर्धा, जुन हाम्रो विदेशी प्लेयरहरूको डकुमेन्ट बनाउने कुरामा, जुन हामीलाई योभन्दा अगाडिको कसै कुनै व्यक्ति मान्छेले ऋण तिरिदिन्छु, तिमीहरूले होटलमा खाएको व्यवस्थापन पाटो गरिदिन्छु भनेको त्यो पैसा नतिर्दाको योपालि तिर्नु पर्दा सबै कुरा सँगै आइदियो कि। सँगै आउँदाखेरि म खुलेर यो टुर्नामेन्ट सिद्धिएको थाहै भएन कि मलाई। प्रेसरै प्रेसर प्रेसर प्रेसर, सफलता त मिल्यो, जे सोचेर आएको थिएँ त्यो त मैले सफलता चुन्न सकेँ, तर त्यो कसरी चुने त्यहाँ आउँदासम्म थाहा छैन कि मलाई, त्यो कसरी सिद्धियो अहिलेसम्म थाहा पनि छैन।
टुर्नामेन्ट जितियो तर
जितियो तर सारा संसारलाई खुसी बनाइयो, तर आफूलाई आफ्नो पीडा बुझ्ने कोही पनि भइदिएन, त्यहीमा दुःख लाग्छ। ठिक छ, एक न एक दिन भगवान्ले हेर्नु भएको छ, यसरी नै एक दिन हुँदै जानेछ, आशा राख्दैछु।
हुँदै जानेछ, आशा राख्नुपर्छ। सबैभन्दा ठुलो कुरो भनेको मनमा आशा हराउनु भएन, आशा हरायो भने सायद सकिन्छ होला।
हजुर, आशा हराउनु भएन, हार खाने छैन मैले, खेलकुद क्षेत्रबाट मैले हार खाने छैन।
अझै पनि केही न केही गर्छु भन्ने गरिरहन्छु म।
खेलकुद क्षेत्रमै कन्टिन्यू गरिरहनुहुन्छ। तपाईँको यत्रो then छ, अझ गर्दै जानुहोस्। अब काबाको लागि पनि एकदमै शुभकामना पनि छ भन्दै यति बेला हाम्रो अन्त्यमा फोटो केही प्लेयरहरू हुनुहुन्छ, अनि भलिबलसँगै सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, फोटो सेगमेन्टमा जान्छौँ।
हजुर हजुर
उहाँलाई कसरी लिनुहुन्छ अथवा कुन रूपले चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ भन्ने प्रश्न हो, जसमा जितेन्द्र बहादुर चन्द,
हुन्छ हजुर। उहाँ नेपाल भलिबल सङ्घको अध्यक्ष, जब उहाँको पालादेखि भलिबलको प्रमोट गर्न उहाँ जतिको मैले अरू व्यक्ति देखेको छैन। सङ्घभित्र बसेर भलिबललाई के गर्छु भनेर खेलकुदतिर लागेको मान्छे जितेन्द्र बहादुर चन्द पनि हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भलिबलले उहाँको आफ्नो कार्यकालभित्र काबा क्लब च्याम्पियनसिप खेलाउनुहुन्छ, एसियन गेम्स सुद्धा नेपालमा भएको छ नि त। उहाँले धेरै भलिबलको प्रमोट गर्न उहाँले रात दिन खटेर गर्नुभएको छ। तर त्यही त हो नि, सरकारले हेर्ने ठाउँ हुन्थ्यो भने नेपाललाई उहाँले भलिबल क्षेत्रको एउटा जुनीलै सुताल्नुहुन्थ्यो जस्तो, उहाँ त्यस्तो खालको व्यक्ति हो, त्यसरी चिन्ने गर्छु मैले।
हरि पाण्डे सँगै खेलेको पनि भन्नुभयो होइन?
ऊ मेरो सँगै खेलेको मेरो साथी एकदमै, उसलाई पनि के भन्छु भने भलिबलमा 11 वर्ष दुःख बुझेर जस्तो म छु नि, ऊ पनि भलिबलको पीडा सहेरै भलिबललाई एउटा योगदान दिएको मान्छे हो। नेपाललाई एउटा गण्डकी प्रदेशलाई भलिबलमा 11 वर्ष दुःख गरेर नेपाल, ऊ पनि उसको खेल त्यति राम्रो थियो कि यति राम्रो थियो कि ऊ एउटा ओपोजिट हिटर हो। उसलाई पनि त अब देश छोड्न सक्थ्यो होला नि त, उसको गेमको, उसको लेभलको, उसको हाई रिस्क जति बेला उसको राम्रो गेम थियो त्यतिखेर, तर उसले नेपालमा के गर्छु भनेर खेलेको प्लेयर, उसलाई म त्यसरी चिन्छु कि एउटा टिममा चाहिँ सँगै पनि खेलाएको छु म, उसले खेल्ने मैले कोच पनि गरेको छु। 3वटा गेममा चाहिँ ऊ खेल्दै गरेको र मैले कोच गर्दै गरेको र मैले मेरै टिमबाट खेलेको साथी हो। र उसँग कस्तो क्षमता छ कि उसले जसरी पनि जित्नै पर्छ, एउटा टिम बलियो हुनैपर्छ, टिमभित्रको कोअर्डिनेट ऊ पछिको पहिला उसले गर्थ्यो भने अहिले त्यो कोअर्डिनेट जस्तो अहिले राजेन्द्र लामीसँग छ नि, उत्तिकै क्षमता भएको मान्छे, एउटा भलिबलमा केही गर्छु भनेर चिन्नेको एउटा असली खेलाडी असली रूपमा लिन्छु हरि पाण्डेलाई म।
अहिले कुराकानीहरू त्यस्तो केही
हुन्छ, फोन हुन्छ, उसलाई मैले बोलाएको पनि थिएँ, आइज मलाई हेर्न गेम हेर्न आइज भनेको पनि थिएँ, र मलाई अस्ति पनि जितिसकेपछि नि फोन भइरहन्छ, फोन पनि गरेको थियो, ल तैँले मैले बोलाउँदा आइनस् है भनेर।
ए हो? ए के गर्दै हुनुहुन्छ आजकल?
अहिले ऊ एउटा पालिकामा गेम टिचर जे भने एउटा पालिकाले राम्रै गरिदिइरहेछ, एउटा आफूले गेम खेल्न छोडिसकेपछि एउटा खेलाडीले पछि अब आफ्नो
कहीँ न कतैबाट खेल क्षेत्रमा योगदान त अझै पनि दिइरहनु भएको छ
अझै पनि दिइराखेको छ, ऊ एउटा प्रशिक्षकको रूपमा खटिरहेछ।
है।
त्यसको लागि म उसलाई पनि जुन ठाउँमा गरिरहेछ उसले पनि खेल क्षेत्रबाट अझै पनि आफू खेलेर मात्र होइन कि आफू एउटा प्रशिक्षकको भूमिकाबाट अझै राम्रो खेलाडीहरू जस्तो आफू छ त्यस्तै उत्पादन गर्नु, अझै पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
राजन दर्लामी मगर
राजन दाई भनेको रेस्पेक्ट गर्ने दाई पनि मेरो अगाडिको, तर राजन दाई एउटा टिममा चाहिने प्लेयर, उसँग यति क्षमता छ कि आफ्नो टिममाथि हुनुपर्ने रणनीति र आफ्नो टिमको कमजोर टिमलाई बलियो बनाएर आफ्नो टिमलाई कम्युनिकेसन मिलाउनुदेखि योपालि मलाई यति सजिलो भएको थियो कि राजन भएर पनि मलाई टिममा कोच गर्न हुन्छ नि धेरै सजिलो भएको थियो कि। तर सिनियर दाई हो, तर मैले भनेको कुरा पनि उसले सुन्छ कि गेम खेल्दै गर्दा यो ठाउँमा दाई यो कमजोरी भयो, यो कुरा सुधार, त्यो कुरा खेल्दै गर, यो प्लेयरलाई यो भन, यो प्लेयरलाई यो सिका, यो प्लेयरलाई यो ठाउँमा बसाल भन्दै गर्दा त्यो खुबी भएको प्लेयर राजन दाई, उहाँसँग विपक्षी टिमलाई कसरी हराउनु पर्ने भन्ने रणनीति गर्न भने उहाँ जतिको नेपालमा कोही छैन।
रणनीति पनि भएको व्यक्ति।
उहाँको त्यति क्यापासिटी छ, उहाँले टिमलाई त्यसरी ह्यान्डल गर्न सक्नुहुन्छ कि अरूको कमजोरी पत्ता लगाएर आफ्नो टिमलाई बलियो बनाएर हामीले जित्न सक्छौँ भन्ने त्यो रणनीति उहाँमाथि धेरै राम्रो छ।
उहाँले अस्ति पनि भन्दै हुन्थ्यो कि अब भोलि गेम छ भने आज कोसँग छ, भोलि कोसँग छ, त्यो उनीहरूको म चाहिँ गेम हेरेर अथवा भरे गेम छ भने गेम हेरेर बस्छु र उनीहरूको सबल पक्ष दुर्बल पक्ष के छ होइन त्यो छुट्याएर हेरिरहेको हुन्छु। अनि कसरी हामीले उनीहरूलाई चाहिँ भनौँ न अब खेलिसकेपछि जित्ने नै जसको पनि रणनीति हुन्छ हैन, कसरी हराउन सकिन्छ भन्ने त्यो चाहिँ म गेम हेरिरहेको हुन्छु, विपक्षीहरूको अरू अरूको गेम हेरिरहेको हुन्छु भन्दै हुनुहुन्थ्यो कि।
हजुर हो, दाइमा त्यो क्षमता धेरै छ जो कि त्यो धेरै प्लेयरमा छैन नेपालमा। त्यस्तो रणनीति गर्ने प्लेयरहरू गेम त खेल्नुहुन्छ, आफ्नो गेम खेल्नुहुन्छ, गेम त सबैको राम्रो हुन्छ, तर त्यो दिमाग भएको प्लेयर चाहिँ राजन दाइ हो। त्यस्तो प्लेयरहरू टिममा धेरै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण हुन्छ त्यस्तो प्लेयरहरू। तर त्यो क्षमता भएको उहाँलाई राजनलाई म देख्छु।
हिमाल सुनारी।
हिमाल भनेको त मेरो एकदमै माया, धेरै माया गर्ने नजिकको भाइ पनि, र हिमाल भाइलाई एउटा नेपालमा सबैभन्दा बढी फलोवर्स भएको प्लेयर भनेको हिमाल सुनारी। नेपालमा पाउनुपर्ने, भलिबलमा पाउनुपर्ने माया हिमालको जति कसैले पनि पाउँदैन।
है।
एउटा गेम जुन खेलाडीले पाउनुपर्ने माया जति र फ्यान फलोवर्स भएको प्लेयर हिमाल सुनारी, गेम पनि उत्तिकै राम्रो। एउटा पब्लिकमा खेलेर पनि आफूलाई धेरै फलोवर्स कमाउन सक्नुभएको र एउटा धेरै राम्रो गुड ह्याबिट हिमाल सुनारीको, रेस्पेक्ट भन्ने कुरा धेरै छ। आफूभन्दा पछाडिकोलाई कस्तो बोल्नुपर्छ, अगाडिकोलाई के गर्नुपर्छ, त्यो अनुशासित प्लेयर भनेर चिन्छु।
त्यसै गरी डायमन्ड खड्का।
डायमन्ड भाइ ऊ र म सँगै पनि खेलेको प्लेयर हो, सँगै खेलेको भाइ हो।
ए, सँगै पनि खेल्नु भएको डायमन्डसँग भन्नुभयो अघि पनि?
सँगै खेलेको, जावलाखेलमा सँगै, मेरै जिल्लाको। उसँग मैले उसलाई टिममा जब ऊ र म सँगसँगै पहिला, अब मभन्दा त धेरै पछिको भाइ हो, धेरै पछि पनि गेममा समावेश भयो र छोटो टाइममा ऊ काठमाडौँ पढ्दै गर्दा जावलाखेलमा ट्रेनिङ गर्दै गर्दा एकपालि डायमन्ड खड्का भनेपछि नाम त जस्तो हिमाल सुनारीको थियो त्यस्तै थियो उसको पनि। ऊ आफ्नो राम्रो गेम हुँदाहुँदै ऊ भाइ नै अमेरिका गएर फर्केर आएको।
बाहिर जानुभएको। ए।
अनि बाहिर जान सफल भएपछि ऊ चाहिँ एउटा हाम्रो कर्णाली प्रदेशको लागि एउटा महत्त्वपूर्ण प्लेयर हो र एउटा अनुशासन। अहिले उसलाई म सफल प्लेयर पनि भन्छु कि उसको कप्तानीमा हामी आज सफल भएको छौँ कि त्यसरी नै ऊ सफल एउटा राम्रो
ब्याक टु फर्केर पनि नतिजा पनि राम्रो भयो।
नतिजा पनि नेपालमा आएर पनि ऊ सफल भएर उसको कप्तानीमा आज हामी यो उपाधि जित्दै गर्दा उसको पनि ठुलो हात छ। ऊ पनि मेरो ब्याक सपोर्टेड भाइ हो, त्यसरी चिन्छु।
त्यसै गरी सन्तोष विक।
सन्तोष विक त ऊ अहिले यस्तो प्लेयर भइदियो कि एउटा फरेन प्लेयर, विदेशी प्लेयरलाई टक्कर दिने प्लेयर पनि नेपालमा रहेछ, हाइट नभएर पनि एउटा नेपालमा यतिसम्म खेल्न सक्ने प्लेयर रहेछ भनेर एउटा चिन्ने लायकको बनायो भाइले यो 10औँ बिएम कपमा। हाम्रो रुकुम पश्चिमलाई सबैभन्दा जिताउने ठुलो हात चाहिँ भाइको हो। भाइलाई नै म त्यसरी मान्छु कि आज हाम्रो यो उपाधि चुम्नको लागि सफल प्लेयर, सफल भएको प्लेयर यो प्रतियोगितामा सबैभन्दा उत्कृष्ट राम्रो हाम्रो टिममा उत्कृष्ट देखाएको प्लेयर भनेको सन्तोष भाइ र अनुशासन पनि धेरै राम्रो, ऊ एकदम इमान्दार प्लेयर, सिधा प्लेयर, मान्छे सिधा तर गेम भने धेरै राम्रो, त्यसरी चिन्छु। विवशाले त हाइट सानो, खेल धेरै राम्रो। ऊ एउटा महत्त्वपूर्ण टिममाथि सेटर भनेको यस्तो हुन्छ कि सबै कुरा टिमभित्रको सबैभन्दा ठुलो हात भनेको सेटरको हो कि हाम्रो टिम छ नि, त्यो टिममा कस्तो खेलाउने प्लेयरहरूलाई कसलाई खेलाउने कसरी खेलाउने, सबभन्दा ठुलो भूमिका भने सेटरकै हुन्छ। ऊ एउटा यस्तो सेटर हो कि हाइटले ठकियो, उसँगको क्षमता कसै कसैले सक्दैन, उसँग त्यति क्षमता भएको र एउटा उपनाम 68 करोड भनेर उसले पनि एकदमै धेरै फ्यान कमाएको।
68 करोड भन्नाले
उसको एउटा विवशालयलाई विवशालय भनेर चिन्नुभन्दा पनि 68 करोड भनेर एउटा साथीले राखिदिएको नाम एउटा।
कसरी त्यो चाहिँ किन?
त्यो चाहिँ अब भाइको एउटा उपनाम, उपनामले चिन्ने
ए, त्यसो पनि भित्री केही कारण होला नि, साथीहरूमा।
त्यसको कारण त भाइ साथीहरूले राखेको उपनाम। त्यस्तै हुँदाहुँदै यो नाम धेरै चर्चा भइदियो कि नेपालमा।
ए।
उसलाई चाहिँ अब विवशाले भन्दा पनि 68 करोड भनेर बढी चर्चा चिन्ने गर्छन्। त्यति यति राम्रो कि भाइ जतिको लिफ्टरको एउटा परदेशलाई थामेको प्लेयर, विदेशी प्लेयरलाई पनि खेलाएको नि, त्यति राम्रो गेम छ। र हामी धेरै पटक पनि सँगै खेलेको भएर एकदम माया लाग्ने भैया, एकदमै टिममा धेरै रमाइलो हाँसिलो, अरूलाई मोटिभेट गर्नमा एकदमै के यति हो कि कमेडी भन्ने कुरा आले बराबर कुनै प्लेयरमा छैन कि।
ए, सबैभन्दा कमेडी गर्ने, हँसाउने पनि टिममा उहाँ।
उहाँ।
ए।
विवशाले टिममा भएन भने त्यति रमाइलो हुँदैन।
हो,
त्यति राम्रो नाच्न गाउन
त्यो पनि चाहिन्छ टिममा है।
चाहिन्छ नि, एउटा खेलाडीलाई मोटिभेट गर्ने एउटा रमाइलो पनि चाहिन्छ नि। बोरिङ भए हुन्छ, कुनै दिन गेम हारेर हुन्छ, कुनै दिन अलिक प्रेसरको गेम हुन्छ, मोटिभेट गर्दाखेरि आले भाइको त्यो क्षमता सबै कुरामा छ कि, त्यसरी नै चिन्छु म।
त्यसै गरी अन्तिममा ग्रुप फोटो छ जे अस्तिको तीनजना बाहिरको प्लेयरहरू हुनुहुन्छ होइन, त्यसै गरी राजेन्द्र लामी मगर सँगै तपाईँ हुनुहुन्छ।
हजुर।
यो जो तीनजना प्लेयर हुनुहुन्छ,
अब 16 नम्बरको फहद राजा जुन हाम्रो आउटसाइड हिटर पाकिस्तानको,
उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई त मलाई यो ठाउँमा पुर्याउने उहाँहरू नै हो। अहिले जुन उपाधि जित्ने, जो नेपालमा आएर पाकिस्तानी प्लेयरले म्याच फिनिसिङ गर्ने भनेर एउटा हल्ला थियो नि, त्यो आज उहाँहरूले प्रमाणित गरिदिनु भएको छ कि उहाँहरू त्यस्तो प्लेयर होइन, उहाँहरू आफ्नो इज्जतले खेलेर एउटा जुन आफ्नो क्लबबाट खेल्नुहुन्छ त्यो क्लबलाई योगदान दिने प्लेयर हो। उहाँहरूको भूमिका अहिले यो 10औं PM कपमा जुन हामीले विदेशी प्लेयरहरूको आश गरेका थियौँ नि, उहाँहरूले आएपछि जित्छौँ, उहाँहरू आएपछि हाम्रो टिममा अनुबन्ध गरेपछि जित्छौँ भन्ने प्लेयर हुनुहुन्थ्यो। त्यो एकदमै मलाई याद दिलाएर जानुभयो कि यो सबैभन्दा यो मैले जुन यो लगनशीलता थियो, म यहाँसम्म सफल हुन पुगेँ नि, उहाँहरूको हात पनि छ यसमा। उहाँहरूले गर्दा नै, उहाँहरूले राम्रो खेलिदिएर त म यहाँ पुगेँ नि। न
दुईजना टाइगर कपमा हुनुभएको चाहिँ फहद र ए 7 नम्बर।
अतदान। हजुर,
16 र 7
होइन, 7 र 10।
7 र 10।
यो चाहिँ उहाँहरू टाइगर कपमा आएको, 7 चाहिँ अन्दान र 10 नम्बर फहद राजा भनेको अब अहिलेको बेस्ट, सबैभन्दा खेलको बेस्ट प्लेयर पाएको जर्सी नम्बर 10।
16 चाहिँ यसपालि नयाँ आउनुभएको,
अहिले नयाँ आएको नेपालमा पहिलोपटक।
ए।
र उहाँ पनि पाकिस्तान हाई रिस्कको प्लेयर हो, उहाँ एकदमै राम्रो प्लेयर हो। अझ उहाँले जति अन्यत्र खेल्नुहुन्छ त्यति नेपालमा आएर देखाउन नसकेको भन्ने अझै पनि सुनिरहेको छु त्यति राम्रो गेम छ।
है। धेरै धेरै धन्यवाद छ तपाईँलाई समयको लागि, जसरी तपाईँले भलिबलको लागि यत्रो मेहनत गरिरहनु भएको छ, यत्रो सङ्घर्ष गरिरहनु भएको छ, एकदमै तपाईँलाई हृदयदेखि नै धन्यवाद छ।
हस्, thank you.
र अब आउँदै गरेको काभाको लागि पनि शुभकामना छ। सँगै रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र अझ धेरै उच्च स्थानमा पुगेको सुन्न हेर्न पाऊँ हामीले, एकदमै शुभकामना छ।
Thank you. यसरी नै हामीले पनि एउटा यो अवसर दिनुभयो। आज मैले जुन मेरो मनभित्रको पीडा थियो, जुन मैले यो जहाँ कहीँ गएर पनि पोख्न पाउँदैन नि त, कसैलाई सुनाउन पाउँदैन नि त, त्यो अवसर हजुरले दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद हजुरलाई पनि धेरै धेरै एउटा।
हस्, thank you.
हस्।